नमस्कार। असम इभेन्ट हबको विशेष प्रस्तुति र सन्नी सगरमाथाको मासिक कार्यक्रम अन्तर्गत आज हामी एउटा फरक परिवेशमा आएका छौँ। मानिसले चाहेमा के हुन सक्दैन, के गर्न सकिँदैन भन्ने एउटा उदाहरणसहित आजको कार्यक्रममा हामी विशेष रूपमा प्रस्तुत हुँदैछौँ। यसै सन्दर्भमा आज हामीले नेपालदेखि एउटा नेपालको ग्रामीण क्षेत्रबाट टुकीको भरमा पढेर अमेरिकाको एउटा वैज्ञानिक हुन सफल हुनुभएका प्राध्यापक डाक्टर तारा सिग्देलज्यूलाई हामीले आजको कार्यक्रममा ल्याएका छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद उत्तमजी।
कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ?
एकदम ठिक छु। हजुरलाई कस्तो छ?
एकदमै ठिक छ। अब आराम त छौँ हामी, आराम छौँ भन्दै गर्दाखेरि अब हामी मात्रै आराम छौँ कि अब यो हजुरको सोचाइमा जुन किसिमले विज्ञानको क्षेत्रबाट जुन हेर्नु भएको छ, आफ्नो एउटा रिसर्च पनि हुन्छ नि, यसबाट हेर्दै गर्दा चाहिँ यो विश्व चाहिँ कस्तो छ त अहिले?
हजुर, अब विश्वमा सुख दुःख, आपत विपत अनि हर्ष उल्लास यो सबै कुरा भइरहने रहेछ, जुन हाम्रो धार्मिक ग्रन्थहरूमा पनि हामीले पढ्दै आएका छौँ, सुन्दै आएका छौँ कथाहरू मार्फत। र त्यसैको निरन्तरता अहिले पनि हामीले कुनै देशमा कुनै परिस्थितिमा हेऱ्यौँ भने त्यहाँ अनिकाल छ, त्यहाँ भूकम्प गइरहेको छ, त्यहाँ युद्ध छ। फेरि कतिपय ठाउँमा सबै कुरा राम्रो छ। अब अहिलेकै कुरा गर्ने हो भने हामी अहिले विश्वकपको सिजनमा छौँ। अमेरिकामा, क्यानाडामा, मेक्सिकोमा भइरहेको छ। मानिसहरू त्यो खेल हेरेर संसारभरिकै मान्छेहरूले आनन्द पनि उठाइरहनु भएको छ। त्यसो भएर यो सबै सुख दुःख, आपत विपत, हर्ष उल्लास सबै भइरहेको छ जस्तो लाग्छ उत्तमजी।
हजुर, म चाहिँ हजुरसँग अलि अलि इन्सपायर भएँ कि यो अर्थमा। अघि हामी अफ the line कुरा गर्दाखेरि एउटा म पोखराबाट एउटा ग्रामीण क्षेत्रबाट चाहिँ जन्मेर आएको मान्छे भन्दै गर्दाखेरि अलिकति हजुरको चाहिँ बाल्यकालतिर फर्किनु मन लाग्यो मलाई।
हजुर, एकदमै अर्कै जीवन जस्तो लाग्छ। आज हामी सिलिकन भ्यालीमा, जुन अहिले संसारकै टेक क्षेत्रको क्यापिटल भनेर भन्छौँ, त्यहाँ बसेर कुराकानी गर्दै गर्दा र पोखरा धेरै धेरै वर्ष अगाडिको जुन बेलामा म सानो फुच्चे थिएँ त्यो बेलाको पोखरा सम्झँदाखेरि साँच्चीकै है त्यस्तो पनि जिन्दगी थियो भनेर भने जस्तो लाग्छ। अब मेरै कुरा गर्नुपर्दाखेरि जुन बेलामा म सानो बच्चा थिएँ, जुन बेलामा म 1 कक्षा 2 कक्षामा पढ्थेँ, त्यो बेलामा हाम्रो घरमा बाहिरबाट किनेर ल्याएको वस्तु भनेको भाँडाहरू हुन्थे। ती चाहिँ पोखरामै हाम्रो बाँडाहरू हुनुहुन्थ्यो, उहाँहरूले नै बनाउनुहुन्थ्यो। अनि अब हाम्रो जुन त्यो बेलामा भनिने जुन कामीहरू हुनुहुन्थ्यो उहाँहरूले भाँडाहरू, फलामको भाँडाहरू बनाउनुहुन्थ्यो, दमाईहरूले लुगा सिउनुहुन्थ्यो। अनि हामीले किन्ने भनेको नुन हुन्थ्यो, अनि मट्टीतेल हुन्थ्यो, अनि कपडा हुन्थ्यो। त्योभन्दा बाहेक सबै कुरा दुध, आलु, भात, मासु, दाल सबै कुरा त्यो घरमा जे उब्ज्यो त्यही नै हुन्थ्यो। अनि हाम्रो घरमा घडी थिएन, हाम्रो घरमा रेडियो थिएन उत्तमजी। म सानो हुँदाखेरि मलाई याद छ स्कुलमा जानको लागि हामी दौडेर आँगनमा गएर अनि घामको छाया हामीले नापेर पाइतालाले कति कदम भयो भनेर हामी स्कुल जान्थ्यौँ। हामी ±20, अझ -20मै हामी प्रायः जसो बनाउँथ्यौँ। कहिले पनि त्यस्तो ढिलो भएर कुटाइ पनि खाइएन। त्यो एउटा कुरा भयो। अनि पछि जब रेडियो आयो, रेडियो आएपछि हजुर बाटोमा हिँड्नु भएको छ, बजारमा हिँड्नु भएको छ, गाउँमा हिँड्नु भएको छ, ती सबैका घरमा रेडियो बज्या हुन्थे, कहीँ फरमाइसी गीत बजिराखेका हुन्थे, बिहान बिहान धार्मिक कार्यक्रमहरू चलिराखेको हुन्थ्यो। अब अहिले त्यो कुरा सोच्दाखेरि ओहो यस्तो पनि थियो, सम्झँदाखेरि अलिकति नोस्टाल्जिक पनि भइन्छ, रमाइलो लाग्छ उत्तमजी। तर एकदमै भिन्न परिवेशबाट हुर्केर आइयो।
हजुरको त्यो जब सानोमा अब त्यतिखेर हजुरले भने जस्तै किन्नु पर्ने केही हुँदैन थिए, अब कपडाहरू पनि सिलाइ सुलाइ गरेर लगाउनु पर्ने अवस्था होइन।
अब कहिलेकाहीँ च्यातिएको पनि हुन्थ्यो होला, कहिलेकाहीँ यसरी मिलाएर लान्थ्यौँ नि त।
दसैँमा हामीले स्कुलको ड्रेस हो दसैँमा पाउने।
त्यही त, त्यस्तो भन्दै गर्दा अनि हजुरले जब किताब काखी च्यापेर स्कुल दौडिँदै गर्दाखेरि, त्यही पनि सरकारी स्कुल होइन, अब अहिले त हजुरले पढेपछि धेरै पछि होला बोर्डिङ स्कुल प्राइभेट सेक्टरमा स्कुल आएको होइन, त्यो बेलामा त सरकारी स्कुलको विकल्प थिएन होला।
हजुर, हो थिएन। एउटा गण्डकी बोर्डिङ थियो, त्यो पनि थियो भन्ने कुरा पछि थाहा पाइयो।
हजुर हजुर।
हामीलाई बुढानीलकण्ठ स्कुल थियो भन्ने पछि थाहा भयो, तर हामी पढ्दाखेरि हामीले जानेका बुझेका चिनेका सबैले पढ्ने सरकारी स्कुल नै थियो।
ए हजुर, हजुरले कल्पना गर्नुभएको थियो जब कि त्यो कपी र कपी किन्न पनि सोचेर होइन, पेन्सिल किन्न पनि सोचेर, अनि किताबहरू त यसो चाहिँ पैँचो गरेर आफूभन्दा सिनियरले पढेका पनि साटेर चाहिँ पढ्ने चलन थियो भन्न सुनिन्छ। त्यो अवस्थामा हजुरले चाहिँ अब अहिले आएर सिलिकन भ्याली, अमेरिकाको पनि एकदम महत्त्वपूर्ण ठाउँ होइन, सिलिकन भ्याली भनेको त यो टेकको सबभन्दा उच्च स्थानमा आएर एउटा चाहिँ प्राध्यापक भएर डक्टर भएर यो गर्न सक्छु, म गर्छु भन्ने कुनै हजुरको मानस पटलमा आउँथ्यो र यस्तो कुरा?
आउने थिएन। यदि कसैले त्यो बेलामा मलाई तिमी भोलि गएर यस्तो हुन्छौ भनेको भएदेखि त्यो पत्याउने कुरा नै हुने थिएन। उत्तमजी, अहिलेसम्मको यात्रा हजुरले सोध्नुभयो, त्यसको लागि म अलिकति एउटा कुरा भन्न चाहन्छु, एउटा सानो कथा भन्न चाहन्छु।
हजुर
एउटा गाउँमा एकजना मान्छे रहेछन्। उनलाई त्यो पारी गाउँमा कस्तो भने एक दिन एक रात हिँडेर मात्रै पुगिने ठाउँमा पुग्नुपर्ने, तर उनले त्यहाँ जाने कहिले पनि दुस्साहस गरेनछन्, किनभने राति बस्ने ठाउँ रहेनछ, उज्यालोमै पार गर्नुपर्ने, अँध्यारोमा त्यो बाटो एकदम अलमल हुने सम्भावना भएको हुनाले उनले कहिले पनि आँट गरेका रहेनछन्।
हजुर हजुर हजुर।
एकपटक त्यही बाटो भएर एकजना जोगी आएछन्। जोगी आएपछि जोगीले के भनेछन् भने, म त त्यो पारी गाउँमा जान लागेको, अनि म हिँड्नुपर्छ त्यहाँ पानी खाएर। उनी हिँड्न लागिसकेपछि जो व्यक्तिलाई त्यो पारी गाउँमा जाने कहिले पनि साहस आएको थिएन, उनले सोधेछन्, त्यहाँ जानको लागि त एक दिन र एक रातको समय लाग्छ, राति चाहिँ बाटो बिराउने सम्भावना एकदम छ, किनभने त्यो एकदम अनकन्टार छ, तपाईँ कसरी जानुहुन्छ भनेर सोद्धाखेरि उहाँ त्यो जोगीले के भन्नुभएछ भने, हेर मसँग एउटा टुकी छ, त्यो टुकीले एक कदम देखाउँछ, अनि त्यो टुकीको सहारामा म जान्छु भनेपछि त्यो व्यक्तिले सोध्नुभएछ, अन्त एक कदम मात्रै देखिन्छ, अनि रातभरि कसरी हिँड्नुहुन्छ त भन्दाखेरि जोगीले के भन्नुभएछ भने, म त्यो टुकीको सहायताले एक कदम अगाडि बढ्छु, अनि त्यहाँ गएपछि त फेरि अर्को कदम त फेरि देख्छु नि त भनेपछि त्यो व्यक्ति पनि त्यो जोगीसँगै पछि लागेर त्यो जुन गाउँमा उहाँ जान सक्नुभएको थिएन त्यहाँ पुग्नुभएछ।
वाह। हजुर
भनेपछि यसबाट मैले आफ्नो जीवनमा रिलेट गरेको कुरा के हो भने, धेरै अगाडि हामीले सोचेर हुने रहेनछ, आफ्नो अगाडि जे छ त्यो बेलामा हामीले जे गर्न सक्छौँ त्यो गर्दै जाने रहेछ जस्तो लाग्छ उत्तमजी।
हजुर। अमेरिका आउनुभएको पनि 26 वर्ष भएछ नि त।
हजुर, लामो समय भइसक्यो।
हजुर, लामो भयो। त्योभन्दा पहिला हजुरले अब त्रिचन्द्र कलेज होइन, बुढानीलकण्ठमा पनि एकदम अध्यापन गराउनु भयो। यो चाहिँ एउटा देशको पनि गौरवको विषय, बुढानीलकण्ठमा जो पाए त्यसले पढाउनु पनि त्यो अवसर पाउनु भनेको पनि एउटा राम्रो कुरा थियो होइन। त्यो पनि अवसर पाउनु भएछ। त्यो लगायत हजुरले अब नेपालमा बस्दा पनि विभिन्न सङ्घ संस्थाहरूमा लाएर पनि काम गर्नुभएको देखिन्छ होइन। अब त्यहाँ बसेर काम गर्दाखेरि त्यहाँ चाहिँ हजुरले अध्यापन गराउँदै गर्दा र अमेरिकामा आएर अध्यापन गराउँदाको फरक चाहिँ हजुरले के पाउनु भएको छ?
हजुर, सुन्दर प्रश्न। म अध्यापन गरेको त मसँग अब त्यो एक घन्टा पनि पुग्दैन, तर म यसलाई सानो संक्षेपमा भनौँला, तर अझ पढेको पनि भन्छु, किनभने मैले त मेरा शिक्षकहरूलाई त देखेँ नि।
हजुर हजुर
पहिला पहिला शिक्षक भनेको कस्तो भने त्यो एकदम टेरर, स्कुलमा कसले कुन शिक्षक धेरै कडा, अनि विद्यार्थीहरूको बिचमा कुरा नै त्यही हुन्थ्यो, ओहो त्यो सर आएपछि डराउनु पर्छ है भन्ने, अनि लट्ठी बोकेर हिँड्ने त टिचरहरूको कुरा हुन्थ्यो, डस्टर हुन्थ्यो त्यहाँ, शिक्षक के अरे विद्यार्थीलाई मन परेन अथवा विद्यार्थीले आफूले भनेको मानेन भने डस्टरले टङ्ग टाउकोमा हानिहाल्ने, सिस्नो पानी लगाउने, त्योबाट आइयो, त्यो अवस्थाबाट पढेर आइयो।
हजुर हजुर
आइसकेपछि हजुरले त्रिचन्द्रमा बुढानीलकण्ठ स्कुलको त भन्नुभयो उत्तमजी, तर मलाई अझ रमाइलो अनुभव त मैले जब आइएससी पढेर सकेँ, मैले पोखराकै एउटा गाउँमा प्रस्तावित हाई स्कुलमा पढाउने, त्यो बेलामा म साइन्स पढेको, साइन्स म्याथ पढाउने शिक्षकहरूको अभाव, अनि मलाई एउटा ऊ के आयो, प्रस्ताव के आयो भने त्यहाँ प्रस्तावित हाई स्कुल छ, त्यहाँ गएर हाई स्कुलको विद्यार्थीहरूलाई साइन्स म्याथ पढाइदिनु पर्यो भन्ने भयो।
हजुर हजुर हजुर
अब आइएससी पढ्दैको मान्छे मलाई हाई स्कुलमा पढाउने अफर आएपछि मैले त हुन्छ भने, तर त्यहाँ के थियो भने त्यो स्कुलमा जानलाई साइकल चलाएर जानु पर्थ्यो।
हजुर।
त्यो साइकल चलाएर जानलाई पक्की बाटो थिएन, त्यो खोला, त्यो ढुङ्गा बोक्ने ट्रकहरूले खोलाको बगर बगर हिँडेको बाटो हिँड्नु पर्थ्यो। साइकल चलायो चलायो चलायो, त्यो गेगरमा पुगेपछि साइकल जाम खान्थ्यो। जाम खाएपछि जुत्ता लगाएको खुट्टा त एउटा खुट्टा त च्याप्ल्याक्कै त्यो पानीमा टेक्न पर्यो।
हजुर।
अब स्कुलमा गएपछि एउटा जुत्ता भिजेको छ, अर्को जुत्ता सुकेको त मतलब भएन, अनि दुइटै खुट्टा पानीमा डुबेर अनि स्कुलमा गएपछि, हजुर, स्कुलमा गएपछि जुत्ता खोल्यो घाममा सुकायो, मोजा खोल्यो घाममा सुकायो।
ए, बराबर बनाएर।
अनि विद्यार्थीहरूलाई त्यो रुखमा झुन्ड्याएको ब्ल्याकबोर्डमा दिनभरि साइन्स म्याथ, अप्सनल म्याथ पढाएर म त्यो सुकाएको जुत्ता लगाएर घर फर्किन्थेँ। त्यो पनि उस्तै पऱ्यो भने फेरि भिज्थ्यो फर्किँदाखेरि।
हजुर हजुर हजुर
त्यो जस्तो रमाइलो अनुभव अहिले छैन, किनभने त्यो बेलामा त्यो विद्यार्थीहरूमा सिक्ने अभिलाषा, आफूमा त्यो एकदम हुटहुटी, ए मैले पढेको कुरा, मैले जानेको कुरा ती विद्यार्थीहरूलाई दिन सकेको छु भन्ने त्यहाँबाट मेरो अध्यापन सुरु भयो।
हजुर हजुर
त्रिचन्द्रमा बिएससी विद्यार्थीहरूलाई पढाएँ, आफूले पढेको केमिस्ट्री त्यो पढाउँदाखेरिको त्यो त्रिचन्द्र ऐतिहासिक कलेज, त्यसको अनुभव राम्रो थियो नै। बुढानीलकण्ठ स्कुलमा त्यहाँ जुन तरिकाले विद्यार्थीहरूलाई त्यो क्लासरुमको पठन पाठन मात्रै होइन, कक्षा कोठाभन्दा बाहिर अतिरिक्त क्रियाकलापमा, किनभने त्यो बेलायतीहरूले, ब्रिटिसहरूले सुरु गरेको, स्थापना गरेको स्कुल भएको हुनाले त्यहाँ अतिरिक्त क्रियाकलापमा असाध्यै ध्यान दिने र विद्यार्थी को धनी ब्याकग्राउन्डको हो, कुन गरिब ब्याकग्राउन्डको हो त्यहाँ थाहा हुँदैन थियो। यति कि यति त्यहाँ चाहिँ जात पनि थाहा हुँदैन थियो, थर हुँदैन।
हजुर
त्यहाँ विद्यार्थीहरूको नाम 3वटा डिजिटको नम्बर हुन्छ, जस्तो 112 नम्बरको विद्यार्थी हो भने 112 राम, रामभन्दा पछाडिको के हो, त्यो आचार्य हो कि विश्वकर्मा हो कि श्रेष्ठ हो थाहा हुँदैन थियो। त्यसले गर्दाखेरि उनीहरू हुर्कँदै गर्दाखेरि हामी सबै बराबर हौँ भनेर विद्यार्थीहरूले त्यो भावमा पढ्न पनि पाउने, अनि हामीलाई पनि आफूले पढाएका विद्यार्थीहरू, त्यो त्यहाँको करिकुलम पनि राम्रो, विद्यार्थीहरू पनि असाध्यै ट्यालेन्टेड, किनभने त्यहाँको प्रवेश परीक्षा असाध्यै भन्नाले कठिनै थियो, अलिक गाह्रो नै हुन्थ्यो, एकदमै ट्यालेन्टेड विद्यार्थीहरू मात्रै आउनु पाउने।
हजुर
अनि ती विद्यार्थीहरूको अध्ययनमा जुन आफू पनि सहभागी अथवा आफू पनि सहायक भइयो, त्यसको एउटा सन्तुष्टि पनि मिल्यो।
हजुर
र ऐतिहासिक स्कुल हो, त्यहाँ 5 वर्ष बसेर काम गरेँ, असाध्यै कृतज्ञ छु।
हजुर हजुर। त्यही त नि, अब त्यसरी पढेर यहाँ पढाउन पाउनु पनि एउटा समाजको लागि अब यो जुन किसिमको योगदान दिनुभएको छ, अलिकति अझै पनि नेपालसँग जोड्न मन लाग्यो हजुरलाई। यो एउटा नेपालको लागि त हजुर त एउटा ठुलो सम्पत्ति हो नि त, एउटा वैज्ञानिक अनि यहाँ आएर चाहिँ एउटा चाहिँ प्राध्यापक भएर चाहिँ होइन, यो एउटा जुन किसिमको चाहिँ अध्यापन गराइरहनु भएको छ। अब भोलि अब इनकेस अब त्यो सोचाइ त नहोला, नेपालै गएर म केही गर्छु भन्दाखेरि हजुरलाई चाहिँ नेपालले कुन दृष्टिकोणले हेर्न सक्ने ठाउँ होला त त्यसमा त?
हजुर। अब त्यो चाहिँ अब यसलाई भविष्यमै छोडौँ।
हजुरको स्थान कस्तो छ भन्न खोजेको मैले त्यहाँ चाहिँ।
हजुर, अब मैले अहिले यो भाष्य हाम्रो नेपालमा विभिन्न समयमा विभिन्न भाष्यहरू आउँछन् उत्तमजी।
हजुर हजुर
अब एउटा भाष्य के आइरहेको छ अहिले भने नेपालीहरू ब्रेन ड्रेन भयो, यहाँ सरकारी स्कुलमा पढे, सरकारी कलेजमा पढे, असाध्यै सस्तो शिक्षा लिएर पढे, अनि बाहिर गएर अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा, क्यानाडामा गएर चाहिँ सेवा गरेका छन् भनेपछि यहाँ सस्तोमा पढे, आखिरीमा जब काम आउने बेला थियो उनीहरू बाहिर गएका छन्। त्यसलाई ब्रेन ड्रेन भन्ने एउटा दिइयो होइन, संज्ञा दिइयो।
हजुर
अब यो भाष्यलाई हामीले परिवर्तन गर्नुपर्ने छ।
हजुर
म नेपालमा पढेँ, यहाँ आएर मैले पिएचडी गरेँ।
हजुर हजुर
पिएचडी गरिकन मैले स्ट्यानफोर्ड युनिभर्सिटीमा 6 वर्ष वैज्ञानिकको रूपमा काम गरेँ। अहिले युसिएसएफमा 12 वर्ष काम गरेर म अहिले रिटायर भएको छु।
हजुर हजुर
करिबन 26 वर्षको मेरो अमेरिकन बसाइमा मैले यति धेरै स्किलहरू, यति धेरै नलेज र ज्ञान के नलेज र ज्ञान भन्दा नि स्किल र नलेज मैले लिएको छु कि त्यो अब मैले नेपालमा गएर बसेँ भने त्यो नेपालको लागि सम्पत्ति हुन्छ। त्यो कुराको बारेमा हाम्रोमा त्यति धेरै कुराकानी भइराखेको छैन। त्यसो भएर त्यो ब्रेन ड्रेनलाई हामीले अब स्किल गेन नेपालमा बाहिर बसेको जो हाम्रो हामी सबै छौँ डायस्पोरामा, किनभने मैले त अहिले पढाइको कुरा गरेँ, तर विदेशमा आएर त हामीले सबैले सिकेका छौँ नि। म हजुरलाई यसको सानो उदाहरण दिउँ है। म पोखराको मान्छे, हजुरले अघि भनिहाल्नुभयो। पोखरा एकदम ग्रामीण परिवेशमा थियो, किसानीहरू थियौँ हामी। हामीसँग सामान्य सिभिक त्यो मिनिमम सिभिक ऊहरू पनि थिएनन्, नलेजहरू पनि थिएनन्। मैले त्यो कहाँ भन्न खोजेको भने हामीसँग घरमा धारो थिएन। धारो दिने काम त अब नगरपालिकाले हुन्थ्यो होला, दिएको थिएनन्। तर हामीसँग कसैसँग पनि शौचालय थिएन, स्कुलमा पनि शौचालय थिएन, हेर्नु है। तर पोखरा कहिले विकास भयो भने जब ब्रिटिस लाहुरेहरू नि रिटायर भएर आउनुभयो, उहाँहरूले घर बनाउनु भयो, अनि त एक्कासी पोखराका घरहरूमा कम्पाउन्ड भए, अनि फुलहरू सार्न थाल्नुभयो, अनि घर अगाडि बढार्न थाल्नुभयो, सफा चिटिक्कसँग बस्न थाल्नुभयो। भनेपछि त्यो बेला विदेशमा बसेर उहाँहरूले जुन देख्नुभएको थियो त्यो पोखरामा लिएर आउनुभयो क्या उहाँहरूले। अहिले हामी नेपालमा गयौँ भने पोखरा सुन्दर लाग्छ नि। त्यो किन भएको भन्दाखेरि उहाँहरूले त्यो कुनै योजनाबद्ध रूपमा होइन कि उहाँहरूले देख्नुभयो, त्यो देखेको कुरो स्वतःस्फूर्त रूपमा उहाँसँग आयो। भनेपछि मैले अब यो बृहद रूपमा के लिएर आउन खोजेको भने हामी जो नेपालबाट बाहिर बसेका छौँ, हामी नेपाल फर्किने अथवा यहीँ बसेर पनि नेपालले हामीलाई स्वागत गरेको छ है भन्ने भाव हामीलाई भयो भने नेपाललाई हामीबाट यति धेरै सहयोग हुन्छ कि त्यसको भाष्य नै निर्माण गर्नुपर्नेछ।
हजुर, पक्कै पनि। अब एउटा अहिले चाहिँ जेनजीको सरकार भन्ने छ होइन, नयाँ पुस्ताले चाहिँ एउटा सरकार चलाइरहेको अवस्थामा पक्कै पनि यस क्षेत्रमा पनि काम होला, हामीले यसको नि आशा गरौँ। तपाईँहरू जस्तो देशको गहना बाहिर बसेर यसरी आजको दिनमा नेपाललाई सम्झेर रमाउनु पर्ने दिन नहोला, नेपालमै बसेर रमाउन सक्ने स्थिति पनि आउन सक्ला। हामी चाहिँ कामना गरौँ होइन, पोजिटिभ नै सोचौँ भन्छु म चाहिँ।
Thank you.
त्यही त नि। अब यसरी त हाम्रो जिन्दगी चलिरहेछ, यो सँगसँगै हजुरको चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा लुकेका पाटाहरू चाहिँ खोतल्नु छ कि आज मलाई, किनभने आज चाहिँ एउटा समाजलाई तपाईँ एउटा उदाहरणीय व्यक्तित्व पनि हो, यो कुरा सिकेर अबका आउने पुस्ताले सिकुन् भन्ने पनि मेरो चाहना भएको हुनाले हजुरको चाहिँ विशेष गरी व्यक्तिगत जीवनमा चाहिँ म अलिकति छिर्न खोजिरहेको छु, अनि त्यसबाट चाहिँ हजुरका अनुभवहरूले समाजलाई केही दिन सकिन्छ कि भन्ने कुरा पनि लागिरहेछ। अब यो सँगसँगै हजुरको लुकेको पाटो चाहिँ अब यो विज्ञान र आध्यात्मतिर पनि लाग्नु भएको छ हजुर होइन। अब यो विज्ञान र आध्यात्ममा चाहिँ के कुराको चाहिँ फरक रहेछ, हजुरलाई के फरक लाग्यो हजुरलाई?
हजुर, हस्, त्यसमा यो अघिको कुरामा अलिकति आउँछु है उत्तमजी। अघिको कुरामा मैले अलिकति छुट्यो त्यो पढाइको कुरामा, किनभने हामी पढाइको कुरा गर्दै थियौँ र हामीले कसरी यहाँबाट त्यहाँ हामीले कुराहरू लान सक्छौँ भन्ने कुरामा स्कुलको पढाइ, कलेजको पढाइ, अब तपाईँ यहाँ आउनुभयो 21 वर्ष के अरे 26 वर्ष भइसक्यो, काम चाहिँ युनिभर्सिटीमा छ, अध्ययन र अध्यापन अनि अनुसन्धानभन्दा अरू काम गर्नुभएको छैन। अब हजुरले मलाई चाहिँ एकदम कर्नरमा लगेर तारा सर ल हजुरले भन्नै पर्यो के हो त फरक, तात्विक फरक के हो भनेर भन्नुभयो भने मैले के देखेँ, स्ट्यानफोर्ड युनिभर्सिटीमा 6 वर्ष बस्दाखेरि विद्यार्थीहरूलाई उनीहरूले कुन तरिकाले पढाउँछन् हामीले सुन्ने गरेका छौँ। ए स्ट्यानफोर्डबाट जे पनि नयाँ कुरा आउँछ यो त स्ट्यानफोर्डमा पढेको अरे, अथवा यो कुरा जस्तो गुगलकै कुरा गरौँ, युट्युबकै कुरा गरौँ, इन्स्टाग्रामकै कुरा गरौँ होइन, अब फेसबुक चाहिँ हार्वर्डबाट आएको मान्छेले लिएर आयो, त्यो अलग्गै कुरा भयो। यो कुरा के रहेछ भने उत्तमजी, हामीले खालि किताबको पढाइ पढाउने, नेपालमा अझै पनि किताब पढाउने, किताब घोकाउने अनि पास फेल गराउने, हामीले कहिल्यै पनि विद्यार्थीहरूलाई व्यवहारिक रूपले हाम्रो वरिपरि भएको समस्याहरूको बारेमा सोच्न, त्यसको बारेमा घोत्लिन, त्यसको बारेमा हाम्रो यसको व्यावहारिक समाधान के हुन्छ होला भनेर उनीहरूलाई त्यो उत्प्रेरणा नै दिएन। झोलामा किताब लिएर आयो अनि त्यसपछि के अरे घर गयो, होमवर्क गर्यो, होमवर्क बुझायो अनि जाँच दियो, पास गर्यो, सकियो। अब अर्को कुरा हामीले के मैले देखेको कुरा के भने एउटा कुरा व्यवहारिक शिक्षा हाम्रो एकदमै कम छ। हामीले भोगन्ते छ।
भोगन्ते विद्या
हामीले उनीहरूलाई हाम्रो रैथाने हाम्रो लोकल समस्याहरूमा तिमीहरूले के समाधान ल्याउन सक्छौ सोच्छ भनेर हामी कहिले पनि उनीहरूलाई उत्प्रेरणा गर्दैनौँ, उनीहरूलाई त्यस्तो होमवर्क दिँदैनौँ, एउटा कुरा। अर्को कुरा उत्तमजी, अहिलेको संसार कोलाबोरेटिभ, सामूहिक। अब हजुर पनि काम गर्नुहुन्छ, म पनि काम गर्छु। प्रायःजसो अधिकांश अफिसहरूमा हजुरको टिममा वर्क हुन्छ, होइन? टिमवर्कमा के हुन्छ भने हजुरले इन्डिभिजुअल्ली आफ्नो कुरालाई लगेर टिममा राख्नुहुन्छ, सेयर गर्नुहुन्छ र अरूको कुरा पनि सुन्नुहुन्छ, आफ्नो कुरालाई पनि प्रस्तुत गर्नुहुन्छ र त्यसको समाधान टिमले निकाल्छ। टिमवर्क गर्नुपर्छ। हामीले विद्यार्थीहरूलाई कहिले पनि टिम होमवर्क दिँदैनौँ। हामीले अब मैले नेपालमा केही केही प्रोजेक्टहरू गरेको छु, विद्यार्थीहरूसँग कुरा गर्छु अनि ल के अरे बाबु नानीहरू तपाईँहरू केही प्रश्न छ कि, तपाईँहरूलाई कस्तो लाग्यो? अह, उनीहरूले हात उठाउँदैनन्, बोल्न हिचकिचाउँछन्, किनभने हामीले त्यसलाई प्रोत्साहनै गरेको छैन। त्यसो भएर नेपालमा हामीले group based learning, group based discussion, group based प्रोजेक्टहरू, टास्कहरू, त्यसलाई इन्करेज गर्नुपर्नेछ, त्यसलाई प्रोत्साहन गर्नुपर्नेछ, उत्प्रेरणा गर्नुपर्नेछ। पढाइको बारेमा यति भने। अब हजुरको कुरामा आउँछु। अध्यात्म र विज्ञानको कुरा गर्नुभयो। मेरो जर्नी पहिला विज्ञान किन मन पर्यो मलाई, के रहेछ अहिले आएर हेर्दाखेरि भने जहाँ जहाँ अननोन छ त्यता त्यतातिर मेरो मन ढल्किने रहेछ। विज्ञान अब भूगोल पनि पढ्यौँ, इतिहास पनि पढ्यौँ, विज्ञान पनि पढ्यौँ, अङ्ग्रेजी, नेपाली, म्याथ पढ्दाखेरि विज्ञानमा कता कता त्यो चस्को ट्याक्क परेको रहेछ। अनि विज्ञान एसएलसी पास गरेपछि साइन्स पढ्न गइयो, गाह्रो असाध्यै भयो, डक्टर पढ्न थालेको हो, डक्टर बन्न सकिएन, नबनेपछि बिएससी गरियो, एमएससी गरियो, केमिस्ट्री पढियो, मास्टर भइयो। तर पनि फेरि त्यो अनुसन्धान गर्नुपर्छ है, केही केही कुरा गर्नुपर्छ भन्ने हुटहुटीले गर्दाखेरि यहाँ ल्यायो, अमेरिका हुत्यायो, यहाँ बसेर गरियो। कस्तो हुन्छ उत्तमजी साइन्समा भने, साइन्समा हामी जे जानेको छौँ त्यहाँ उभिन्छौँ र नजानेको कुरालाई खोज्दै हिँड्छौँ। त्यो चाहिँ हिट अर मिस हुन्छ। कहिले हामीले नजानेको कुरामा काम गऱ्यो गऱ्यो गऱ्यो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 10 वर्ष गऱ्यो, ठ्याक्क केही कुरा चाहिँ आफूले खोजेको कुरा पाइन्छ, कहिले कहिले पाइँदै पाइँदैन। त्यसो भएर यो साइन्स भनेको, विशेष गरेर रिसर्च भनेको असाध्यै स्ट्रेसफुल काम हो। त्यसो भएर यदि हजुरको त्यसमा इच्छा छैन, त्यसमा हजुरको त्यसमा एकदमै उत्कट चाहना छैन भने मान्छेहरू टिक्न सक्दैनन् साइन्समा, रिसर्चमा, किनभने बोरिङ हुन्छ। तर त्यसैमा लागि पर्ने चाहने भएका मान्छेहरू लाग्ने भए साइन्स चाहिँ साइन्स अडिने ठाउँ चाहिँ सलिड हुन्छ, एभिडेन्स बेस हुन्छ, त्यसमा प्रमाण चाहिन्छ हगि। तर त्यो प्रमाण पनि केही लेभलमा गएर त्यो एब्स्ट्र्याक्ट हुन्छ। म अब त्यसमा जाउँ कि नजाउँ भनिराखेको छु। यो कफीको मग भयो, यो कफीको मगलाई हामीले समाइराखेका छौँ, तर साइन्सको डिप साइन्समा जाने भने यो कफीको मगलाई जुन हामीले सलिड भनेको छौँ, सलिड होइन। यो हामीले जुन समाएको छौँ भनेको हाम्रो हातको स्पर्श र यो यसको ह्यान्डलको स्पर्श खास भएको हुन्न। यो इलेक्ट्रोनहरू न्युट्रोनहरूको लेभलमा जाने हो भने यो चाहिँ यो साँच्चीकै सलिड हो त भन्ने कुरामा पनि क्वेसन मार्क छ। त्यसो भएर त्यो चाहिँ त्यता डिप भयो, त्यतातिर नजाउँ अहिले। तर हामीले बुझ्ने गरेको के हो भने जस्तो बायोलोजीको कुरा गरौँ, अर्ग्यान सिस्टम हामीलाई थाहा छ, हाम्रो लाइफ के हो, हाम्रो चाहिँ विभिन्न प्रणालीहरू, किडनी के हो, फोक्सो के हो, मुटु के हो, त्यो कुरा हामी सबैलाई थाहा छ नि। अब अध्यात्म के हो? अध्यात्मको कुरा गर्दाखेरि अध्यात्म पनि अननोन हो, साइन्स पनि केही नोन हो अनि अननोनको खोजी हो, अध्यात्म चाहिँ अननोन हो। अध्यात्ममा विश्वास जोडिएको छ अनि त्यसमा थोरै नोन छ, धेरै अननोन छ। साइन्समा चाहिँ धेरै नोन छ, थोरै अननोन छ। त्यही कारणले उत्तमजी अहिले हायर लेभलमा जब साइन्टिस्टहरू हायर लेभलमा पुग्छ नि, उनीहरूले गड भनेर भनौँ नभनौँ, तर एउटा सुपर कन्सियस इन्टिटी कहीँ छ जसले यो सबै कुरालाई अरेन्ज गरेको छ भनेर भन्ने लेभलमा पुगेका छन्। त्यसो भएर हजुरको प्रश्न विज्ञान र अध्यात्म कति फरक छन्? एकदमै फरक छन्। तर एउटा लेभलमा गएर साइन्स एकदमै हायर लेभलमा गएर अध्यात्म जस्तै हुन्छ, म हजुरलाई अहिले नै भन्छु, हामीले बिग ब्याङ थ्योरी भन्छौँ होइन, त्यो बिग ब्याङ भएको एकदम सानो कन्डेन्स्ड पार्टिकल चाहिँ एक्सप्लोड भएर यो युनिभर्सको स्थापना भयो 13.8 billion years ago, मैले यदि त्यो नम्बर राम्रोसँग सम्झेँ भने। तर त्यो बिग ब्याङ हुनुभन्दा अगाडि के थियो भन्ने कुरामा हजुर आध्यात्मिक हुनुभन्दा अर्को उपाय छैन, because science does not have answer. अब त्यसपछि ब्रह्माण्डको साइजको कुरा गरौँ, यो त एभर एक्सप्यान्डिङ छ होइन, भनेपछि यसको ट्रिलियन्स अफ माइल्समा जान्छ। ओके, त्यसको पछाडि के भन्ने कुरामा पनि साइन्ससँग उत्तर छैन, त्यहाँ गएर अध्यात्मै हुनुपर्छ भनेको एउटा certain level of faith, certain level of imagination त्यहाँ चाहिन्छ। त्यसो भएर साइन्स पनि केही लेभलमा अध्यात्म हो, अध्यात्म पनि केही लेभलमा साइन्स हो। किनभने अध्यात्मले मान्ने कुरा चाहिँ there is some structure that is governed by an entity that we do not know हो नि त।
यो भनेपछि त बडा गहिरो छ कुरा, त्यो हजुरले भनेको चाहिँ लङ स्टोरी सर्टमा चाहिँ अध्यात्म र साइन्सको चाहिँ एकअर्कासँग रिलेटेड कुराहरू हुन्।
धेरै नै गहिरो छ, रिलेटेड कुरा हुन्। अब अर्धविद्या भयङ्करी भन्ने तरिकाले भन्ने हो भने अब कतिपय हाम्रै नेपालतिर पनि अथवा हाम्रोतिर चाहिँ ए हाम्रो चाहिँ यो पूर्व यो साइन्स केही पनि होइन, हाम्रो चाहिँ रामायणकै पालामा पुष्पक विमानहरू थिए भनेर कतिपय मान्छेहरूले भनेको सुन्छु होइन, त्यो आवश्यक छैन। यतापट्टि गएर फेरि भर्खर भर्खर साइन्स पढेकाहरूले चाहिँ यो धर्म भनेको केही पनि होइन, यो साइन्स नै सबै कुरा हो भन्ने पनि सुन्छु। त्यो दुवै अर्धविद्या हुन्। हजुर त्यसको बुझ्दै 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 जानुभयो भने विज्ञान हायर लेभलमा गएर अध्यात्म हुन्छ, अध्यात्मले पनि एउटा लेभलमा चाहिँ अध्यात्म पनि साइन्स हो।
यो एउटा ठ्याक्कै सम्झेको बेला क्वेसन, एउटा हजुरको रिसर्चसँग रिलेटेड क्वेसन चाहिँ हजुरले अध्यात्म र साइन्सको कुरा जोड्या हुनाले अहिले जुन संस्कृतको जुन शब्दहरू कति चाहिँ रिसर्चको कुरामा उहाँहरूले चाहिँ त्यो वर्डहरू चाहिँ उहाँहरूले कोडिङको रूपमा युज गर्नुहुन्छ भन्ने साइन्टिस्टहरूले भन्नमा सुनिन्छ, यो कुरा सत्य हो र?
त्यो लेभलमा त मैले सुन्न भ्याएको छैन उत्तमजी, तर म हजुरलाई एउटा कुरा मैले जानकारी भएको कुरा भन्छु। हामीले
हजुर,
गायत्री मन्त्र पढ्दाखेरि त्यो भाइब्रेसन जुन हुन्छ, त्यो आवाजको भाइब्रेसन, त्यो यति राम्रो छ अरे कि, यति शुद्ध र यति प्युरिफाइङ छ अरे कि त्यसले हजुरको मन र शरीरलाई नै शुद्ध बनाउँछ भन्ने कुरा विज्ञानले पनि त्यो कुरालाई अहिले मान्छेहरूले मानेका छन्।
माने। हजुर,
त्यति कुरासम्म मैले सुनेको कुरा भने।
ए हजुर। त्यही अब त्यही त नि, नेपालमा चाहिँ विज्ञान र शिक्षालाई हजुरले अझै प्रभावकारी तरिकाले बनाउनको लागि हजुरको तर्फबाट चाहिँ के सुझाव हुनसक्छ त?
हजुर एकदमै। अब हामी एआईको जमानामा छौँ होइन, पहिलाको जमाना त रहेन कि म विज्ञान पढ्छु, किताब घोट्छु, रट्छु अनि गएर मास्टर बन्छु, त्यो जमाना त रहँदै रहेन अब। र सानातिना कुराहरू जुन कुरा हजुरको मेरो बेलामा एकदमै ठुलो कुराहरू हुने, अहिले नेपालकै बच्चाहरूको पनि हात हातमा मोबाइल फोन भइसकेको छ। भनेपछि अबको साइन्स, अबको विज्ञानको शिक्षा भनेको सिरियस हुनुपर्छ र ग्लोबल लेभलको हुनुपर्छ। ए होइन यो अमेरिकाको, हामी अमेरिका हो र अथवा हामी जापान हो र त्यहीँको जस्तो विज्ञानको शिक्षा हामीलाई दिनुपर्ने भनेर हामीलाई त्यसमा सुख छैन।
हजुर
हामीले अमेरिकाको स्कुलमा कस्तो पढाइ भइराखेको छ अहिले, जापानको स्कुलमा कस्तो किसिमको विज्ञानको पढाइ भइराखेको छ भन्ने कुरा अध्ययन गरेर त्यही शिक्षा हामीले नेपालको विद्यार्थीहरूलाई दिन सकेनौँ भने हाम्रा विद्यार्थीहरू पछि पर्छन्।
हजुर
त्यो हुनाले हामीले त्यो लेभलमा गर्नुपर्छ। त्यो गर्ने भनेको मैले अघि हजुरलाई भने यो चाहिँ व्यवहारिक हुनु पर्यो।
हजुर हजुर
विद्यार्थीहरूलाई एक्टिभिटी ओरिएन्टेड, एक्टिभिटी सेन्ट्रिक र ग्रुप सेन्ट्रिक, ग्रुपमा काम गराउने, ग्रुपमा प्रोजेक्ट गराउने र हात चलाएर प्र्याक्टिकल कामहरू गराएर सिकाउने काममा विज्ञान त्यसरी जानुपर्छ, खालि किताब घोकाएर हुँदैन।
हजुर। हजुरले चाहिँ छोटो मिठोमा भन्नुपर्दा अब म एउटा साइन्टिस्ट बन्छु भन्ने आजको विद्यार्थीलाई हजुरको छोटो मिठो सुझाव चाहिँ के हो त?
एउटा कुरा छ, बाले भन्नुभयो, आमाले भन्नुभयो, दाइले भन्नुभयो, काकाले भन्नुभयो भनेर कहिले पनि विज्ञान नपढ्नु होला। अब एउटा जमाना थियो उत्तमजी, हजुर त धेरै नै यङ हुनुहुन्छ। मेरो जमानामा के थियो भने नेपालका बच्चाहरूलाई तिनवटा कुरा मात्रै थाहा थियो, कि डक्टर बन्ने, कि इन्जिनियर बन्ने, कि पाइलट बन्ने भन्थे। म हुर्कँदै गर्दा अहिले पाइलट भन्ने छ कि छैन थाहा छैन, अहिले IT आएको छ, कम्प्युटर साइन्स आएको छ होइन। हामी असाध्यै अज्ञानी पनि नभनौँ, अब हाम्रो चेतनाको स्तर नै त्यस्तै थियो र हामीलाई फाइनेन्सियल ट्रमा थियो। अब यो फाइनेन्सियल ट्रमा भन्ने मैले एउटा उ गर्दैछु, किनभने हाम्रो लागि पढाइ भनेको पैसासँग जोडियो। तिमीले यो विषय पढ जुन विषयमा तिमीले जागिर पाउँछौ, अरू विषय तिमीलाई त्यो स्वतन्त्रतै छैन। तिमी एकदम राम्रो आर्टिस्ट हुन सक्छौ, तिमी आर्ट पढ्ने कुरा तिमीलाई छैन भनेको जस्तो गरेर मैले अब यो साइन्सको कुरामा लिएर आएँ। साइन्स पढ्ने विद्यार्थीहरूलाई म यो भन्छु कि तपाईँहरूलाई साइन्समा इन्ट्रेस्ट लाग्छ भने एब्सोल्युटली पढ्नुहोस्, इन्ट्रेस्ट भएर पढ्नुहोस् र यो फिल्डमा आइ नै सकेपछि म मेरो फिल्डमा एकदमै राम्रो गर्छु भनेर आउनुहोस्। त्यही नै हो मैले भन्नुपर्ने। त्यो म जागिर पाउँछु कि साइन्स पढेर म साइन्टिस्ट हुन्छु कि भनेर आउनु भने त्यो दुःख पाइन्छ, किनभने यो सजिलो छैन।
एआई भनेको के हो होइन, र यो एआईले अहिलेको चाहिँ यो विज्ञानको क्षेत्रमा सहयोगी हुनसक्छ कि घातक हुनसक्छ त?
हजुर, आर्टिफिसियल इन्टेलिजेन्स भनेको अब अहिले अलि हामीले धेरै प्रयोग गऱ्यौँ। एआई भनेको हामीले केही समयदेखि नै अगाडि सुरु गरिसकेका छौँ। जस्तो हाम्रो गुगल सर्चकै कुरा गर्दाखेरि गुगल सर्च आएको त अलि भयो नि टाइम, होइन? उनीहरूले इन्टरनल्ली हामीले हालेको किवर्डहरू देखाएर अनि उसले गएर पुरै त्यो उसको डेटाबेसमा गएर उत्तर खोजेर अनि लिएर आइदिन्थ्यो। त्यो बेलामा हामीले एआई भनेनौँ, त्यसलाई गुगल सर्च भन्यौँ। त्यसपछि जिपिएस आयो होइन। जिपिएसले पनि कतिपय कुराहरू त्यहाँ भित्रभित्र आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू उसले अप्लाई गर्थ्यो। अब एउटा सानो उदाहरण दिनुपर्दाखेरि हजुरलाई, जुन बेलामा अलिकति एडभान्स जिपिएस आयो, हामी अब मैले यहीँको उदाहरण दिएँ, हामी फ्रिमन्टबाट सान फ्रान्सिस्को जानु छ भने 101 चाहिँ एकदम ट्राफिक छ, रातो देखियो भने हामीलाई जिपिएसले तिमी 280बाट जाऊ भन्थ्यो नि, त्यो एआई थियो होइन। भनेपछि एआई सुरु भइराखेको थियो। अहिले हामी एआईको एकदम धेरै एआई सुनिराखेको बेला छौँ। तर म एउटा कुरा भन्छु, यो एआई भनेको इन्फ्यान्ट एआई हो। यो एआई ले बामे पनि सरेको छैन।
हजुर हजुर।
यो एआई ग्रो हुने, ग्रोथ भयो, अडल्ट भयो भनेदेखि त यो कहाँ पुग्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ। हजुरको प्रश्न फेरि एकचोटि हजुरले के सोध्नु?
जस्तो एआईको बारेमा त हजुरले भनिसक्नुभयो होइन, यो विज्ञानको क्षेत्रमा हजुरको चाहिँ अब यो अनुसन्धान गर्ने कुराहरूमा चाहिँ यो चाहिँ एउटा सहयोगीको रूपमा साबित हुनसक्छ कि घातकको रूपमा?
हजुर हजुर। ए घातक त हुँदैन, घातक हुँदैन। घातक अहिले घातक अब एउटा कुरा के भने सुरु सुरुमा बिजुली आउँदाखेरि मान्छेहरू चाहिँ भयङ्कर त्राहिमाम भएका थिए अरे के इलेक्ट्रिसिटी, किनभने त्यसले त मान्छे मार्थ्यो नि त होइन, चलाउन जाने भने मार्थ्यो।
हजुर हजुर। चलाउन जानेन भने।
तर अहिले हामीले के गर्यौँ, बिजुली त हामी बिजुली नभई पनि हुन्न र हामी कसरी यसबाट सेफ हुने भनेर पनि जान्यौँ।
हजुर हजुर
अहिले बिजुलीसँग हामी तर्सिँदैनौँ। अब जुन बेलामा यो मिलहरू आए, मिलहरू आउँदाखेरि मानव सभ्यतामा ठुलो त्राहिमाम भएर रहेछ, अब यसले जम्मै जागिर खाइदिने भयो, किनभने जुन त्यो धागो काट्ने, कपडा बुन्ने मान्छेहरूको जागिर गयो नि त, त्यो पनि हामीले पास गऱ्यौँ होइन।
हजुर
ट्र्याक्टरहरू आए, ओहो अब यो मान्छेहरू जुन म्यानुअल वर्कहरू हुन्थ्यो त्यो गयो, त्यो पनि हामीले पास गऱ्यौँ। अब अहिले यो एआईले जागिर खान्छ कि भन्ने छ, त्यो कति पनि हुँदैन र घातक हुने त कुरा छैन। अब युज र अब्युजको बारेमा हाम्रो संसारमा हरेक किसिमका मान्छेहरू छन्। अब एउटा भान्सामा काम गर्ने के अरे काट्ने चक्कुकै कुरा गरौँ न, चक्कुलाई हामीले घातक रूपमा प्रयोग गर्ने हो कि त्यसलाई आफ्नो सहयोगको रूपमा काम प्रयोग गर्ने हो भन्ने हाम्रो हातमा भरे जस्तै एआईलाई राम्रो काममा प्रयोग गरेर सारा संसारले राम्रोतिर लान्छ भन्नेमा म विश्वस्त छु।
हजुर हजुर
तर त्यहाँ एउटा क्याम्पमा चाहिँ यो एआईले डिजास्टर, अब डुम्ड डेस्टिनेसन अथवा डुम प्रेडिक्सन गर्ने त जहिले पनि सम्भावना हुन्छ। अब त्यसमा चाहिँ म चाहिँ ओभरअल हाम्रो जुन ह्युमन सिभिलाइजेसन छ त्यसले यसको बेनिफिट लिन्छ र यसले चाहिँ पिसफुलतिर नै जान्छ, हेल्पफुलतिर नै जान्छ जस्तो लाग्छ र यसले विज्ञानलाई सहयोग नै गर्छ, घात गर्दैन।
हजुर। अब एउटा हजुर एउटा अभिभावक पनि हो, राम्रो अभिभावक हो। हजुरको जुन आफ्ना बालबच्चाहरू हुनुहुन्छ उहाँ पनि उच्च शिक्षा लिएर एउटा आफ्नो विषयविज्ञ भएर चाहिँ बसिसक्नु भएको अवस्था छ होइन। अब आजको अभिभावकले बच्चाहरूलाई चाहिँ जुन किसिमको एउटा यस्तो किसिमले गर्नुपर्छ भनेर चाहिँ कसरी सुझाउन सकिन्छ?
के त्यो अवस्था छ? बच्चाहरूलाई चाहिँ अहिले टेक्नोलोजीले अलि फरक बनाएको छ। अहिले अमेरिकाको स्कुलिङ नभनौँ, संसारकै स्कुलिङ 18 वर्षपछि त आफैले गर्नुपर्छ भन्ने कुरा छ नि। यसले चाहिँ यो अवस्थामा हजुरले चाहिँ छोटो मिठो चाहिँ।
हजुर, अब यसमा सुझावै त म दिन सक्दिनँ।
होइन, अनुभव हजुरको।
मेरो अनुभव चाहिँ, मेरो अनुभव र मेरो अहिलेको अन्डरस्ट्यान्डिङ, अब मैले मेरै छोराछोरीलाई मैले गएर फेरि उनीहरूलाई सानोदेखि हुर्काएँ भने अर्कै तरिकाले हुर्काउँछु।
हजुर हजुर हजुर
अब मैले पनि धेरै गल्ती मिस्टेकहरू भएका छन्, किनभने मलाई त्यो बेलामा थाहा थिएन। एउटा कुरा हामी सबैले विचार गर्नुपर्ने कुरा अभिभावक भएर के रहेछ उत्तमजी भने, खलिल जिब्रानले एउटा, यो चाहिँ उहाँ मध्यपूर्वको एउटा फिलोसफर कवि हो, उहाँले बच्चाहरूको बारेमा एउटा प्रसङ्गमा भन्नुभएको छ कि बच्चाहरू तिम्रा होइनन्, तिमी मार्फत जन्मिएका हुन्।
हजुर हजुर
उनीहरू आफ्नो भाग्य आफ्नो कर्म आफैले लिएर जन्मेका छन्। तिमीहरू हामीले गुलेलीको त्यो तिनकुने हुन्छ नि, तिमीहरू चाहिँ त्यो गुलेलीको त्यो रबर हौ, तिम्रो बच्चाहरू त्यहाँभित्र राखेको त्यो अब के भनौँ, त्यो ढुङ्गा भनौँ अथवा गुच्चा भनौँ, जे राखेर हामीले फाल्छौँ नि त्यो हो।
हजुर
तिमी जति तन्किन सक्यौ त्यति नै तिम्रो बच्चाहरू टाढा जान सक्छन्। अब यहाँनिर के रहेछ भने पेरेन्ट्सहरूले बच्चाहरूलाई सहयोग गर्ने रहेछ, उनीहरूको चाहनालाई बुझ्ने रहेछ, उनीहरूलाई इन्करेज गर्ने रहेछ र आफूले डिक्टेट गर्ने, मैले यो बन्न खोजेको थिएँ, म यो बन्न पाइनँ र म चाहिँ मेरो आफ्नो नपुगेको तुष्टि मेरो बच्चाहरूबाट गर्छु भन्ने चाहिँ त्यो चाहिँ महाभुल हुँदो रहेछ।
हजुर।
त्यसो भएर बच्चाहरूलाई इन्करेज हुन दिने, उनीहरू आफ्नै पर्सनालिटी लिएर जन्मने रहेछन्, उनीहरूको इन्ट्रेस्ट आफ्नै हुँदो रहेछ। त्यसलाई हामीले एकदमै सहयोगीको भावमा मात्रै जान पर्छ, केही पनि गर्न हुँदैन।
फोर्सफुल्ली चाहिँ केही पनि गराउनु पर्ने।
विशेष गरेर अहिले त झनै हुँदैन, किनभने हामीलाई त उत्तमजी अघि एआईको कुरा आयो, अब त यो जबहरू जुन अहिले हामीले देखिरहेका जबहरू पनि अबको 5 वर्षमा त यो नितान्त फेरिनेवाला छ।
हजुर हजुर हजुर
डक्टर फेरिँदैनन्, नर्स फेरिँदैनन्, वकिलहरू फेरिँदैनन्, इन्जिनियरहरू केही रूपमा फेरिँदैनन्, अरू त यो त धेरै अननोन छ।
हजुर।
त्यसो भएर पनि बच्चाहरूको यो करियर पनि फरक हुँदैछ। त्यसो भएर हामीले त्यति धेरै डिक्टेट गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
अनि हजुरको विचारमा आजको पुस्ताले चाहिँ के गल्ती दोहोऱ्याउनु हुँदैन जस्तो लाग्छ हजुरलाई? के चाहिँ नदोहोऱ्याइदिए हुन्थ्यो जस्तो?
भन्नाले बच्चाहरूको पुस्ताले।
बच्चाहरूको नयाँ पुस्ताहरू आइरहेछ नि त, यस्तो काम गर्छु के के गर्छु भनेर कोही कोही चाहिँ एकदम एग्रेसिभली नै लागिरहेको हुन्छन् नि।
हजुर हजुर
त्यस्तो केसमा चाहिँ के चाहिँ उनीहरूले बारम्बार नदोहोऱ्याइदिए हुन्थ्यो भने जस्तो चाहिँ लाग्छ हजुरलाई?
हजुर। स्कुलको बच्चाहरूको लागि त हामीले भन्नै हुँदैन, किन उनीहरू त चाइल्ड नै हुन्।
हजुर
उनीहरूलाई स्कुल छ, अभिभावकहरूको छत्रछायामा उनीहरू हुर्किनुपर्छ। मैले बरु अब यो युवाहरूलाई, युवाहरू भनेको जसले 18 वर्ष कटिसक्नु भएको छ, जो चाहिँ अब अहिले केही गरौँ भनेर लाग्नु भएको छ, त्यो पुस्तालाई अहिले असाध्यै गाह्रो छ उत्तमजी। गाह्रो किन छ भने हामीलाई राम्रोसँग शिक्षा छैन। शिक्षा छैन भनेको हाम्रो पढाइलाई शिक्षा नभनौँ, हाम्रो हुर्काइ कस्तो भयो भने तिमी पढ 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 भन्यो होइन, अनि सफल बन, पास हौ, फर्स्ट हौ, सके फर्स्ट हौ, नभए नि पास हौ, अनि कलेज जाऊ, अनि जागिर खाऊ, सबै कुरा ठिक ठिक गऱ्यौ भनेदेखि सबै सुख हुन्छ। होइन भने भन्यो, होइन भने भनेर चुप्प लाग्यो। त्यो भनेको के हो भने होइन भने दुःख पाउँछौ भनेको।
हजुर
त्यो त हाम्रो सानोमा त थियो नै, एकदम ढुक्कैले भन्थे। हेर्नु, ढुक्कैले के भन्छ, पढ है, पढिनस् भने हली होलास्, दुःख पाउलास्, अथवा खाना नपा, यस्तो भन्ने चलन थियो।
हजुर
अब हाम्रो पालाको त के कुरा गर्ने, स्कुलको रिजल्ट भन्दाखेरि फलानु फर्स्ट, फलानु सेकेन्ड, फलानु पास, फलानु फेल भनेर पुरा चौतारोबाट भन्थे हेर्नु। अनि घरमा ती फेल हुनेका केटाकेटीका बाबाआमालाई फेल हुनेलाई कुट्थे। त्यस्तो बेलाबाट आएको हो। मैले यहाँ किन हाम्रो यो अहिलेको युवा पुस्ता जो 20 वर्ष, 30 वर्ष, 35 वर्षको पुस्ता हुनुहुन्छ नि, इभन 40, इभन 50, हेर्नु है, म यो कुरा आज एकदम खुलेर भन्दैछु।
हजुर एकदमै एकदमै।
हामीलाई के भनिएन छ भने यो दुःख, यो सुख भनेको जीवनको अभिन्न अङ्ग हो। तिमीले जे गर राम्रो गर, तर दुःख चाहिँ पर्छ कुनै न कुनै त। यो चक्र हो।
हजुर
यो तिमीले राम्रो गरे भनेर मैले अघि भने नि, पढ पढ पढ, राम्रो गर, फर्स्ट हौ, इन्जिनियर हौ, डक्टर हौ भने, तर लाइफमा त ठ्याक्क दुःख आयो। त्यो दुःख आएपछि मान्छे त के भयो भने झ्याममा गएर भित्तामा ठोकियो।
हजुर
अहिलेसम्म केही बनेको छैन।
के भनेको छ भने तिमीले पैसा कमायौ, तिमीले पढ्यौ भने दुःख पर्दैन, दुःख आयो। अब त्यो मान्छे एकदमसित दिग्भ्रमित भयो, सक भयो कि के गरौँ कसो गरौँ, मैले त केही पनि जिन्दगीमा मैले नसकेको कुरा त राम्रै गरिराखेको थिएँ, तर दुःख आयो। हामीले के गल्ती गरेका रहेछौँ, हाम्रो समाजले के गरेको छैन भने तिमीले राम्रो गर्दै जाऊ तर दुःख चाहिँ अवश्यम्भावी छ है, तिम्रो जीवनमा पीडा असम्भवभावी छ, त्यो आउने हो भनेर हामीले बच्चादेखि नै हुर्काएर लगेको भए त्यो बच्चाले के ठान्थ्यो भने ए मेरो बाआमाले, मेरो टिचरहरूले सुख भनेको दुःख भनेको यो आइराख्ने कुरा हो, ए यो चाहिँ मेरो भाग रहेछ, यो मेरो समय रहेछ, दुःख आयो भनेर ऊ हताश हुँदैन नि। त्यो कुरा चाहिँ हामीले घरमा गर्दै गर्दैनौँ के, हेर्नु उत्तमजी। अनि मान्छे जब दुःख पर्छ अनि त्यसपछि त अनि अर्को कुरा हामी सेयर गर्दैनौँ। हेर्नु, हामीलाई सेयर गर्न भनिए छैन, किनभने मैले अघि सुरुमा हजुरले सर सन्चै हुनुहुन्छ भने हामी सन्चै छौँ भन्छौँ, तर हामी layer after layer after layer after हामीभित्र के छ भने हामीलाई के सिकाइएको छ भने तिम्रो वर्तमान तिमी अहिले जे छ त्यो कम्प्लिट छैन, तिमीलाई हामीलाई जहिले पनि के भनिएको छ भने त्यो अप्राप्य कुरा जुन छ नि त्यो पो सुख हो, आज त सुख होइन भनिएको छ क्या। हामीसँग जुन कुरा अहिले यो संसारको सबै सम्पत्ति लिएर आएर पनि किन्न नसकिने कुरा हजुर र मसँग छ, जुन कुरो स्टिभ जब्सले एक मिनट किन्न पाएनन् के। स्टिभ जब्सलाई उनको सबै सम्पत्ति भएर एक घन्टा एक दिन बढाउन सक्ने भए बचाउँथे के। त्यो कुरा हामीसँग अहिले छ, तर हामी त्यो अहोभावमा छौँ त छँदै छैनौँ। र हजुरले जुन अहिले भन्नुभयो यो युवाहरूलाई के भन्नु पर्यो भने हामीले, र उहाँहरूलाई पनि म के भन्छु भने काम गर्नुहोस्, समय असाध्यै यो चलायमान छ, परिवर्तनशील छ र अनप्रेडिक्टेबल छ। हजुरले हिजो एउटा विषय पढ्नुभयो, त्यो विषय आफूले सोचेको जस्तो भएन, अहिले विषय परिवर्तन भयो। हजुरले हिजो एउटा बिजनेस सुरु गर्नुभयो, त्यो बिजनेसले आफूले सोचेको जस्तो भएन, त्यसलाई छोडेर अर्को सुरु गर्नुपर्ने भयो, केही समय ग्याप भयो, अथवा हजुरको परिवारमा यस्ता घटनाहरू घटे जुन घटना हजुरले कल्पना पनि गर्नुभएको थिएन भने त्यो अवस्थामा के भनेर हामी अडिनुपर्छ भने यो त सबै आउने कुरा थियो, यो मेरो समय हो र तर के भने यो अँध्यारो हो, अब फेरि भोलिपल्ट त बिहान भइहाल्छ, उज्यालो भइहाल्छ।
रातपछि दिन आउँछ, दिन आउँछ भनेर।
अब त्यो बेलामा कसरी अडिने त भन्दाखेरि म हजुरलाई एउटा सानो प्रसङ्ग भन्छु।
हजुर।
मैले एकजना लेखकको, उनले आफ्नो पुस्तकको बारेमा लेख्दै गर्दाखेरि उनले आफ्नो दुःख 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 भएपछि उनले मैले एउटा ह्याबिट बसालेँ भनेर भने। उनले के भन्यो भने म सुत्न जानुभन्दा अगाडि मैले 6वटा बुलेट पोइन्ट आज मैले थ्याङ्कफुल हुनपर्ने काम के के भयो, के के कुरामा म कृतज्ञ छु भनेर लेखेँ।
ए
र मेरो जुन दिन मेरो बुवा बित्नुभयो, बुवा बित्नुभएको दिन पनि सुत्न जाने बेलामा मैले 6वटा म थ्याङ्कफुल हुने कुरा पाएँ। हामीले एउटा कुरा त्यस्तो किसिमको बानी बसाल्न पर्यो। हामीसँग जीवनमा के छ भन्ने कुरालाई सधैँ अहोभावमा बस्न सक्नु पर्यो। त्यो भएपछि त हुन्छ। अनि त्यहाँनिर आउँछ अध्यात्म।
हजुर, यहाँ जोडिँदो रहेछ। हजुरले भन्दै गर्दा मलाई एउटा कुराको याद आयो। कहिलेकाहीँ म चाहिँ यो इन्टरनेसनल त्यो मोटिभेसन स्पिकरहरूको चाहिँ कुराहरू सुन्ने गर्छु।
हजुर,
अनि उहाँले के भन्नुभएको थियो भने, जब तिमी सुतेर भोलि बिहान उठ्छौ नि, तिमीले सबभन्दा पहिला यो संसार प्रकृतिलाई चाहिँ ढोगेर नमस्कार गर, किन भन्दा आज तिमी उठ्न सफल भयो, अर्को दिन देख्यौ नि त, कसलाई थाहा थियो भोलिको दिन, कसैलाई पनि थाहा थिएन।
एक्ज्याक्टली
त्यसपछि तिमीलाई यो संसारमा जसले जन्म दियो, जसले देखायो, आमालाई नमस्कार सम्झेर नमस्कार गरेर ढोग। त्यसपछि बुवालाई जसले कर्म दियो, कर्म आएर यो स्थानमा उभिएको छौ तिमी, उहाँलाई सम्झेर ढोग।
हो नि, हो नि,
त्यसपछि तिम्रा वरिपरिका मान्छे जसले तिमीलाई यो अवस्थासम्म आइपुग्नलाई सहयोग गर्यो, उहाँहरूलाई चाहिँ सम्झेर एकचोटि ढोग। त्यसपछि तिम्रो दिन सुरुवात गर, पक्कै पनि दिन राम्रो हुन्छ भनेर भन्नुभएको थियो उहाँले।
एकदमै
यो कुराले चाहिँ मलाई जहिले हिट गर्छ, सम्झिन्न होला सधैँ, तर मैले यो कुरामा चाहिँ त्यस्तो लाग्छ।
असाध्यै। हजुर हजुर,
अब अलिकति हजुरको विषयवस्तुमा लाग्छु अनि अलिकति हाम्रो समाजतिर लाग्छु अनि बिस्तारै जान्छु।
हस् हस्, एकदमै हुन्छ नि।
अब हजुरले अब हजुर जस्तो मान्छेसँग आज हामी कुरा गर्नु पाएका छौँ, पक्कै पनि यो समाजले हजुरबाट केही पनि एउटा अपेक्षा त पक्कै गरेको छ। मेरो छोरो अथवा म वैज्ञानिक हुन मन लागेको छ भन्दै गर्दा उसले चाहिँ समाउने बाटो, उपयुक्त समय, उसले पुरा गर्नुपर्ने मापदण्डहरूका बारेमा अलिकति कुरा गरौँ 2-4 मिनट।
अब हाम्रो जो विद्यार्थी भाइ बहिनीहरू, बाबु नानीहरू हुनुहुन्छ जसलाई विज्ञान असाध्यै मन परेको छ, उहाँहरूले हाई स्कुलमा साइन्स लिनु पर्यो, तर त्यो रिक्वायरमेन्ट चाहिँ हुँदैन। यदि उहाँहरूको science, advance chemistry, advance biology, advance mathematics, trigonometry लिनु भएन भने पनि यो देश यति राम्रो छ उत्तमजी, तपाईँले non science under graduate degree लिएर पनि लिनुभएको छ, तर त्यो पढिसकेपछि हजुरलाई होइन म त डक्टर पो बन्न मन लाग्यो भन्नुभयो भने त्यो नपढेको साइन्स पनि त्यो 18 महिनाको ब्रिज कोर्स गराएर हजुरलाई एमडी गर्न दिन्छ क्या देशले। यो त अचम्मै छ कि, जब कि हाम्रो नेपालमा त त्यो हजुरले त्यो होइन साइन्स हजुर बिएससी पढेपछि त गयो सकियो, उतापट्टि जान पाइँदैन, अथवा उता उता नन साइन्सतिर गर्ने साइन्स त्यो छैन नि हाम्रोमा।
ओहो, साह्रै राम्रो। वैज्ञानिक बन्ने भन्ने बित्तिकै पाइँदैन, रोकिदिइहाल्छ। हजुर
यहाँ चाहिँ छ एउटा कुरा। अर्को कुरा, अब त्यसरी हाई स्कुल सकिसकेपछि कलेजमा गएर अब biology, chemistry, microbiology, computer science, आफ्नो इन्ट्रेस्टको विषय के हो त्यो मेजर लिएर पढ्नु पऱ्यो। अनि त्यसपछि अब अनि त्यो कलेजको डिग्री भइसकेपछि बाहिर गएर कम्पनीमा काम गरेर अनि होइन म त फेरि मास्टर्स गर्छु, पिएचडी गर्छु भनेर पिएचडी गर्ने, पिएचडी गरेर मास्टर्स गरेर होइन म इन्डस्ट्रीमा जान्छु भनेर उहाँहरू इन्डस्ट्रीमा गएर साइन्टिस्टको रूपमा, टेक्निसियनको रूपमा काम पनि गर्न सक्नुहुन्छ। होइन म त विश्वविद्यालयमा प्रोफेसरै हुने हो, म अलि माथि नै अनुसन्धान गर्ने हो भने पिएचडी गर्नु पऱ्यो। पिएचडी गरेर युनिभर्सिटीमा फ्याकल्टी हुनु पऱ्यो, अथवा यो जेनेन्टेक जस्ता कम्पनीहरू छन्, ठुल्ठुलो कम्पनीहरूमा साइन्टिस्टहरूको पोजिसन पनि हुन्छ, त्यसरी जाने हो। एउटा बाटो चाहिँ हाई स्कुल, कलेज अनि युनिभर्सिटीको मास्टर्स अथवा पिएचडी, अनि त्यसपछि पिएचडी पछि विशेष गरेर साइन्टिस्टमा यो पोस्ट डक्टरल फेलोसिप भन्ने छ। त्यो 3 वर्ष, 4 वर्ष, 5 वर्ष एउटा प्रोफेसरको अन्डरमा डिपली रिसर्च अनुसन्धान मात्रै गर्ने हो। त्यसपछि अनि प्रोफेसरमा अप्लाई गर्ने, प्रोफेसरको जब लिने भन्ने हुन्छ।
हजुर, यो सबै प्रक्रिया पुरा गरिसकेपछि कुन महिनादेखि चाहिँ सुरु गर्नुपर्छ यो अमेरिकन डेट भनौँ न, इन्टरनेसनल यो चाहिँ महिना हुन्छ नि, जस्तो कुन महिनामा चाहिँ उनीहरूले हायर गर्छ अथवा स्कुलमा पढ्न पाइन्छ?
हजुर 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 हजुर। अब हजुर हो, एकदमै यो एप्लिकेसन प्रोसेस हुनु त अब यहाँको विद्यार्थीहरूलाई त सबैलाई थाहा छ।
हजुर,
अब यदि यो हाम्रो भिडियो कतै नेपालबाट पनि हेर्नुभयो भने नेपालबाट यहाँ अमेरिकाको करिब 100%ले, मैले 100% भन्ने कारण छ, एडमिसन लिने भनेको उहाँहरूले फल सेमेस्टरको लागि लिनुहुन्छ, जुन जुलाई अथवा अगस्तमा सुरु हुन्छ।
यो त सबैले हेर्नुहुन्छ संसारमा। हजुर,
त्यो जुलाई अथवा अगस्तमा पढाइ सुरु हुने एडमिसनको लागि उहाँहरूले एप्लिकेसन गर्ने डेडलाइन डिसेम्बर 15 अथवा डिसेम्बर 30 हुन्छ अघिल्लो वर्षको।
ए हजुर
त्यो 6 महिना 7 महिना अगाडि नै डेडलाइन हुन्छ।
हजुर,
त्यो मैले अघि चाहिँ 100% भनेको कति थोरै विद्यालयहरू के अरे कलेजहरूले चाहिँ विन्टर सेसन भनेर यो जाडोमा पनि लिनुहुन्छ। त्यसको लागि चाहिँ फेरि अब जनवरी फेब्रुअरीबाट हुनेलाई जुन जुलाई होइन, जुन जुलाई होइन, त्यो कहिले हुनु पर्यो भने पख्नु है, डिसेम्बर हुने भए चाहिँ जुलाई अगस्ततिर त्यहाँ उनीहरूको चाहिँ एप्लिकेसन डेडलाइनहरू हुन्छ। तर त्यो युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुपर्ने हुन्छ। तर रुल अफ थम डिसेम्बर 15 अथवा डिसेम्बर 31 डेडलाइन।
ए हजुर हजुर। अब अलिकति
त्यो चाहिँ दुइटै कलेजलाई पनि युनिभर्सिटीलाई पनि, भनेको ब्याचलर्सलाई पनि अथवा मास्टर्स अथवा पिएचडीलाई पनि।
ए हजुर, अब वैज्ञानिक हुन खोज्नु भएको भाइ बहिनीहरूलाई त पक्कै पनि यति भने चाहिँ बुझ्नुहुन्छ होला। अब अलिकति फरक पाटोतिर लाग्छु। हजुर त एउटा राम्रो समाजसेवक पनि त हो नि, समाजमा राम्रो योगदान दिनुभएको छ, एउटा नागरिकको हैसियतले पनि राम्रो योगदान दिनुभएको पर्छ।
हजुर, एउटा नागरिक
अब हजुरको यहाँ यो सिलिकन भ्यालीमा सनीभेलमा आएर बसिसकेपछि हजुर अब सनी सगरमाथामा बसेर पनि काम गर्नुभयो, सहयोग गर्नुभयो होइन लामो समयदेखि। त्यो सँगै रहेर चौतारी भनेर बुवा आमाहरूको लागि भनेर हजुरले कार्यक्रम पनि चलाउनु भयो। अनि यो सनी सगरमाथाको जहिले पनि कार्यक्रम हुँदाखेरि चौतारी कार्यक्रम भनेर मैले त्यो एउटा विधा नै छुट्याएर बुवा आमाको लागि भनेर हजुरलाई जिम्मा दिने गर्ने गर्छु जहिले पनि होइन।
राख्नु भएको छ।
यसको बारेमा अलिकति कुरा गरौँ न। सन्नी सगरमाथामा हजुरले गर्नुभएको योगदान र सन्नी सगरमाथाले अहिलेसम्म पुर्याएको योगदानका बारेमा सर्टकट छोटकरीमा र हजुरको चौतारीको अलिकति कुरा गरौँ।
हजुर, हस् हुन्छ। म स्ट्यानफोर्डमा काम गरेँ, 5 वर्ष म ओहायो बसेँ।
हजुर
स्ट्यानफोर्डमा आइसकेपछि त्यहाँको त्यो कामको प्रेसर, अनुसन्धान, त्यो सबै कुराले पनि धेरै समाजमा भिज्न दिएन। तर एउटा समय यस्तो आयो जुन बेलामा मलाई चाहिँ यो काम मात्रैले पुगेन भन्ने जस्तो मेरो भित्र, अब त्यो सायद अहिले सोच्दाखेरि भगवान्ले पठाइदिनु भयो त्यो अवेरनेस जस्तो पनि लाग्छ। एक दिन फार्मर्स मार्केटमा गएको एउटा टेबलमा दुईजना महिलाहरू पाम्फलेट लिएर बस्नु भएको रहेछ। अनि यो पाम्फलेट के हो भनेर म त्यो प्रायः जसो रोकिँदैन थिएँ।
हजुर
त्यो दिन रोकेर सोधेँ। सोधेको उहाँहरूले हामी चाहिँ सबै कुरा चर्च हो, तर हामी गड बाहेकको चर्च हो भनेको हामी समाजको सेवा पनि गर्छौँ, हाम्रो समाजका मान्छेहरूलाई सहयोग पनि गर्छौँ, हामी हरेक हप्ता भेट्छौँ पनि। भनेपछि म त्यो दिन घर फर्किसकेपछि मलाई कस्तो लाग्यो भने हामीसँग त अब यहाँ चर्च छैन, हामीसँग न त यहाँ मन्दिर भनेर त्यो बेलासम्म त मन्दिरहरू पनि थिएन, अहिले आएर अलिकति भएको छ। नेपालमा त बरु यसो सत्सङ्ग सुन्न जाने ठाउँ पनि हुन्छन् मन लाग्यो भने।
हजुर हजुर
अनि हामीले पनि नेपालीहरूलाई कहीँ कुराकानी गर्नु पर्यो, त्यो कुराकानी गर्नलाई केही माहौल बनाउन सकिन्छ कि भनेर सोचेँ। त्यो बेलामा हामीले नेपाली भाषा कक्षा भर्खर सुरु गरेको थियौँ सनीभेलमा। अनि मैले पहिलो फोन काममा जाँदै गर्दाखेरि हाम्रो हरिहर दाहाल सरलाई फोन गरेँ, सर यस्तो यस्तो कुरा मनमा आएको छ, यसो कुराकानी गर्नुपर्छ कि क्या हो, हजुरलाई कस्तो लाग्छ भनेको। सर हुन्छ नि, नेपाली भाषा कक्षा हामीले त्यहीँ चलाएको छौँ, त्यसैको छेउमा हामी अभिभावकहरू बसौँ चौतारी भनेर भनेर भन्नुभयो। अनि नारायण खनालजी हुनुहुन्थ्यो त्यो बेलामा, उहाँहरू नारायण खनालजी, हाम्रो गीता बजगाई हुनुभयो, अनि अरू सावित्री पन्तहरू हुनुहुन्थ्यो। उहाँहरूले यता कक्षाको पढाउने कामको जिम्मा लिनुहुन्थ्यो। मैले डाक्टर तोया बराल सरलाई कुरा गरेँ, सर लौ न तपाईँ र म भएर यसलाई कोअर्डिनेसन गरौँ भनेर भने। अनि हामीले सुरुमा के गऱ्यौँ भने त्यही होप सेन्टर त्यहाँ माउन्टेन भ्यूको त्यहाँको होप सेन्टरमा हामी वरिपरि टेबलको वरिपरि बस्यौँ।
हजुर,
अनि विद्यार्थीहरूलाई त्यहाँ छोडेर अभिभावकहरू आउनुभयो, हामीले कुरा गऱ्यौँ, केही छैन। हामीले के कुरा गऱ्यौँ भने दसैँको बेला थियो भने हाम्रो दसैँ कस्तो थियो भनेर कुरा गऱ्यौँ।
म पुगेछु दुई चारचोटि कार्यक्रममा।
त्यो बेलामा त हेर्नु यस्तो हार्दिक कुराकानी भयो, सबैजनालाई त असाध्यै मन पर्यो।
हजुर
त्यो नेपालको कुरा, कोही ओखलढुङ्गाको कुरा, कसैको बागलुङको कुरा, कसैको गुल्मीको कुरा, कसैको चाहिँ उता के अरे भरतपुर चितवनको कुरा, यो कुराहरू मिसिँदाखेरि त हामीलाई त असाध्यै रमाइलो भयो।
हजुर
अनि आज यो हप्ताभन्दा अर्को हप्ता बढी, अर्को हप्ताभन्दा अर्को हप्ता बढी भइसकेपछि हामीलाई त डिमान्ड नै हुन थाल्यो कि अब यसमा राम्रो राम्रो टपिकहरूको बारेमा पनि कुरा हुनु पर्यो भन्ने कुराहरू आएपछि हामीले मेन्टल हेल्थको बारेमा कुरा गऱ्यौँ, हामीले कलेज एडमिसनको बारेमा कुरा गऱ्यौँ, हामीले नेपाल फर्किने कि नफर्किने भन्ने बारेमा कुरा गऱ्यौँ, अरू विभिन्न परिवेशका कुराहरू पनि गरेर राम्रो भइराखेको थियो। अनि ठ्याक्क कोभिड आयो।
हजुर
कोभिडले चाहिँ त्यसलाई अलिकति डिस्टर्ब गर्यो, हामीले पछि जुमबाट पनि गऱ्यौँ। तर मैले हजुरले सोध्नु भएको हुनाले चौतारी किन कसरी सुरु भयो र त्यसको बारेमा अब हजुरलाई म एउटा कुरा भनेर छोड्छु, यो अति आवश्यक छ। अहिले चौतारी हाम्रो क्रिएटिभ नेपाली युथ भनेर हाम्रो रिचमन्डमा नेपाली कम्युनिटी सेन्टरमा उहाँहरूले त्यो नेपाली भाषा कक्षा र त्यो सँगै चलाउनु हुँदो रहेछ।
हजुर
हार्वर्डमा एउटा स्टडी भयो, लन्जिभिटी स्टडी भनेर।
हजुर,
त्यसमा त्यो स्टडीमा के हेरियो भने मान्छेहरू धेरै उमेर बाँच्ने र स्वस्थ भएर बाँच्ने मान्छेहरूको चाहिँ कमन गुणहरू के हुँदो रहेछ भन्नु होला भने धेरैसम्म बसेको मान्छे नेटवर्किङ गर्दो रहेछ, कुराकानी गर्दो रहेछ, त्यो सामाजिक रहेछ, त्यो बाहिर जाँदो रहेछ, तिनीहरू उसले आफ्नो घरमा खाना खाना बोलाउँदो रहेछ साथीहरूलाई, सामाजिक रहेछ क्या। हामी नेपालमा त त्यही थियो नि, नेपालमा त हामी जान्थ्यौँ होइन, कुरा गर्थ्यौँ।
हो एकदम।
यहाँ के भएको छ, त्यो मिस भएको छ। त्यो मिस भएको कुरालाई हामीले कुनै न कुनै तरिकाले ग्यादरिङहरू गर्नको लागि हामीले गर्नुपर्छ। शनि सगरमाथा समाजले राम्रो गरिराख्नु भएको छ। दसैँ आओस्, तिज आओस्, नयाँ वर्ष आओस्, विभिन्न चाडपर्व, जनै पूर्णिमा आओस्, गरिराख्नु भएको छ। I am very proud to be a member of Shani Sagarmatha. हजुरहरूलाई धेरै धन्यवाद छ उत्तमजी।
हजुरहरूकै कारणले गर्दा अहिलेसम्म चाहिँ संस्था पनि राम्रो चलिरहेछ र अलिकति अहिले चाहिँ विगतभन्दा अलिकति फरक किसिमले चाहिँ कार्यक्रम अलि पारदर्शिताको साथमा एउटा समयसँगै अलिकति अलिकति मोडिफाई गरेर चलाउन कोसिस गरेका छौँ र अलिक कार्यक्रमहरू पनि धेरै ल्याएको छ। अब दसैँ मेला पनि हुँदैछ, तिजको पनि विशेष कार्यक्रम हुँदैछ।
हजुर हजुर, धेरै राम्रो।
हजुरको जानकारीको लागि सकेसम्म सबै चाडपर्वहरू सबै किसिमको, यो मात्रै नभएर हिन्दूको मात्रै नभएर बुद्धिस्ट, हिन्दू जो जो हुनुहुन्छ हामीले जे जसलाई समेट्न सक्छौँ सबैलाई समेट्न खोजेका छौँ।
हजुर, हो नि,
अब हजुरको अलिकति व्यक्तिगत यात्राको कुरा गरौँ न अलिकति। अब हजुरको लाइफमा अहिलेसम्म चाहिँ भन्नुपर्दा सबैभन्दा कठिन निर्णय चाहिँ के थियो? कस्तो चाहिँ मैले चाहिँ यो चाहिँ एकदमै कठिन निर्णय लिएँ भनेर चाहिँ हजुरलाई के लाग्छ त्यस्तो?
हजुर,
किनभने यो प्रेरणा हो अरूलाई पनि, यसले चाहिँ धेरै मोटिभेट गर्छ।
हजुर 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 हजुर।
यो अर्थमा
कठिन कठिन समयहरूको कुरा गर्छु। कठिन समयहरूको कुरा गर्दाखेरि एउटा कठिन समय चाहिँ स्वप्नभङ्ग जस्तो भयो। आइएससी पढियो, 14 वर्षमा एसएलसी पास गरेँ, सरकारी स्कुलमा पढेको, साइन्स पढ्न गएको, त्यो आफ्नो मच्युरिटीले त्यो आइएससीको जुन धान्न पर्ने थियो धानेन। नधानेपछि जुन तरिकाले आइएससीमा राम्रो गर्नुपर्ने थियो त्यो गर्न सकिनँ। डक्टर पढ्ने भनेको सपना चकनाचुर भयो होला हेर्नु। अब त्यसपछि के हुन्छ भने उत्तमजी, अब यो हाम्रो शिक्षकहरूलाई अपहेलना गरेको हुँदै होइन। अब त्यसपछि त अब बिएससी पढ्ने कुरो हो। बिएससी पढ्दाखेरि त्यो बेलामा त अब हामीले बिएससी पढेको सरहरू देख्ने भनेको त हाई स्कुलमै हुन्थ्यो। अब कहाँको डक्टर पढ्ने भनेर बनेको आएको छ। अब त्यसपछि तल डिमोसन जस्तो भएको जस्तो फिल भयो। त्यो बेलामा अलि अलि नरमाइलो समय चाहिँ त्यो बेला थियो, दुःखको समय भन्छु म आफूलाई भन्नु पर्दाखेरि। जुन बेलामा अब यो साइन्स नै पढ्दिनँ म, अब बिकम पढ्न जान्छु भनेर पनि मनमा आएको थियो क्या एकचोटि। त्यो हो। त्योभन्दा बाहेक अब यहाँ अमेरिका आइसकेपछि 4 महिनाको छोरी, 7 वर्षको छोरा, श्रीमती, एउटा विद्यार्थी भएर आएर जुन तरिकाले पिएचडी गरियो र स्ट्यानफोर्डमा आएर काम गर्दाखेरि यहाँको अब त्यो नोबेल प्राइज पाउनेहरू प्रोफेसरहरूसँग पनि काम गरिएको छ। एकदम ठुल्ठुला प्रोफेसरहरूसँग काम गर्दाखेरिको त्यो रमाइलो अर्को ठाउँमा छ। तर आफू कहाँबाट, कुन ब्याकग्राउन्डबाट, नेपाली ब्याकग्राउन्डबाट आएको मान्छेले यहाँ गर्दाखेरि अब कहिले कहिले राति पनि नसुतिकन पनि काम गरियो, त्यसमा दुःख पनि भयो। तर त्यो दुःखलाई दुःख जस्तो लाग्दैन। त्योभन्दा बाहेक सायद भगवान्ले त्यस्तो साह्रै कठिन समय दिनुभएको छैन कि।
हजुर हजुरको चाहिँ कुन चाहिँ एउटा यस्तो बानी हो जसले चाहिँ तपाईँलाई चाहिँ यो ठाउँमा पुर्यायो कि आजको स्थितिमा?
हजुर।
कुन चाहिँ बानीले गर्दा हजुर यो ठाउँमा?
हजुर, मेरो श्रीमतीले यो सुन्छिन् भने, सुनिन् भने हाँस्छिन्। कहिले पनि पैसाको बारेमा मेरो ध्यानै जाँदैन एउटा कुरा भन्नाले होइन। त्यो पैसा अब भनौँ न, अहिलेसम्म त्यस्तो पैसाको कुरा नसोच्ने भनेर साह्रै पैसा हिनामिना गर्दै त्यो त्यस्तो पनि भएर हिँडेको पनि छैन। अब पढ्दै गइयो, पढाइ अनुसारको अलिअलि त्यही अनुसारको हुन त गयो। तर पैसा नआउने जहिले पनि पढाइ पढाइ जस्तो भनौँ न। अब हजुरलाई म एउटा कुरा भन्छु, मैले जुन बेलामा बिएससी सकेँ उत्तमजी, मैले यो कुरा भन्नै पर्छ हजुरलाई, त्यो बेलामा हाई स्कुलको टिचरको तलब जम्मा 4500 हुन्थ्यो। तर त्यहाँ पोखरामा ट्युसन पढ्ने विद्यार्थीहरू यति धेरै आउने कि साइन्स म्याथ पढाउने अनि अप्सनल म्याथ पढाउने, अनि त ट्युसनहरू यति हुँदाखेरि मेरो 4500को तलब 45,000को मेरो कमाइ हुन्थ्यो क्या महिनामा। अनि जब मैले त्यो बेलामा, यो मैले कति वर्ष अगाडिको कुरा गरेको छु भने अब हजुरहरूले त्यसबाट मेरो एज गेस गर्नु होला, यो चाहिँ 36 वर्ष अगाडिको कुरा, अहिले 2090मा मैले छोडेको हो पोखरा। अनि मैले बाआमालाई मैले भनेँ, म चाहिँ यहाँ यो स्कुल छोडेर म चाहिँ एमएससी पढ्न जान्छु भनेर भने। बाआमाले पत्याउनै सक्नुहुन्न, बाबा हो अब छोरो यहाँ पोखरामा अब एकदम त्यो पोलिटिकल्ली पनि एक्टिभ छ, फेरि अब हजुरलाई गेस छ नि, साइन्स म्याथ पढाउने टिचरहरू भनेको अलि अब अलि सबैले गर्ने मान्ने पनि हुने, भर्खरको केटो यस्तो छोरालाई सबैले प्रशंसा गरेका छन्, छोडेर जान्छु भन्छ। अब म एमएससी पढ्न, मैले त्यो बेलामा बाआमालाई के भनेँ भने म चाहिँ पिएन क्याम्पसमा पढाउने गरेर केमिस्ट्रीको प्रोफेसर भएर आउँछु भनेपछि उहाँले सुन्नुभयो। गएँ, गएपछि काठमाडौँ बसियो। अनि श्रीमती बिहा भयो, श्रीमतीले टिचिङ हस्पिटलमा काम गर्न थालिन्। अनि मलाई पोखरा सानो लाग्यो, म काठमाडौँ नै बसेँ, त्रिचन्द्र पढाएँ। पछि बुढानीलकण्ठ स्कुलमा पढाइयो। बुढानीलकण्ठ स्कुलमा उत्तमजी त्यो बेलामा, किनभने हाम्रो त त्यो 10 to 5 जब थिएन नि त, हामी त त्यहीँ भित्र बस्थ्यौँ। ती विद्यार्थीहरूलाई हामी अरू बेलामा पनि हामीले सहयोग गर्छौँ के, त्यो मोनिटरिङ गर्ने, सुपरभाइज गर्ने, उनीहरूको त्यो डाइनिङ के अरे डाइनिङ हलमा चाहिँ उनीहरूलाई मोनिटर गर्ने सबै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो बेलामा अहिले पनि मेरो विचारमा, अब अहिले उनीहरूलाई थाहा छ, अहिले बुढानीलकण्ठ स्कुलको टिचर र मुख्य सचिवको तलबको बारेमा मलाई थाहा छैन, तर मलाई अहिले म एस्टिमेट के गर्न सक्छु भने अहिले पनि बुढानीलकण्ठ स्कुलको टिचरको तलब नेपाल सरकारको मुख्य सचिवको तलबभन्दा अलिकति बढी हुनुपर्छ। त्यो के भन्दा ओभर टाइमले गर्दा क्या, तलब स्केल त होइन, तर ओभर टाइम हुँदाखेरि हाम्रो तलब चाहिँ जम्मा जम्मी मुख्य सचिवको भन्दा बढी हुन्थ्यो।
ए हजुर
तर त्यो बेलामा पनि पिएचडी गर्छु भनेर मैले छोडेँ। ल हेर्नु, अब अहिले मेरो कतिपय साथीहरू त्यही जागिरलाईबाट रिटायर हुनुभएको छ, बुढानीलकण्ठ स्कुलमा घर बनाउनु भएको छ काठमाडौँमा, सबै ठिकै थियो। अब त्यो बेलामा हुँदा खाँदाको जागिर छोडेर आइयो। एउटा हजुरले सोधिहाल्नु भएको हुनाले के कुराले लिएर आयो भन्दाखेरि आफ्नो, अनि अब मैले पिएचडी सकेपछि नि म कम्पनीमा जान सक्थेँ क्या, यहाँ पनि बायोटेक कम्पनीहरू छन् नि, बायोटेक कम्पनीमा नगइकन म खालि युनिभर्सिटी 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 भनेर स्ट्यान्फोर्डमा बसेँ, सटर हेल्थमा गएँ, अनि त्यसपछि त्यो पनि हस्पिटल सिस्टम हो, अनि युसिएसएमबाट अहिले मैले अलि रिटायरमेन्ट लिएँ।
हजुर हजुर
त्यसो भएर पढाइतिर जाने एउटा मेरो टेन्डेन्सी, पैसाभन्दा पढाइ भन्ने एउटा रहेछ। अनि अर्को चाहिँ अब यो कुरा सबैले मान्नु होला नमान्नु होला, मेरो दुखिया बानी। दुखिया बानी भनेको मलाई जब दुईवटा यो दो बाटोमा पुग्छु नि म, एउटा सजिलो एउटा गाह्रो हुने भने मलाई गाह्रो बाटो रोज्न मन लाग्छ।
हजुर। त्यो त एकदम सफलताको प्रतीक नै भएछ हजुरको लागि।
हजुर, त्यही दुईवटा भने मैले। हजुर।
हजुर हजुर। त्यही त, अब हामी करिब करिब मिठो कुराकानी भयो, कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगिसक्यौँ होइन। हामीले थाहा नै नपाइकन एक घन्टाभन्दा बढी। म हजुरलाई क्वेसन सोध्छु, त्यसको एउटा एउटा मात्रै एन्सर दिनुपर्छ, त्यसको लागि एक्सप्लेन गरिरहनु पर्दैन होइन।
हस् हस्।
अब हजुरलाई चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको जीवनमा सबैभन्दा बढी प्रभाव पार्ने व्यक्ति को?
ओहो, यो त यसरी त अब सोचेको थिइनँ।
हजुर
अब राजनीतिक हिसाबले भन्ने हो भने म
होइन, हजुर यो स्थानसम्म आइपुग्दाखेरि यसमा कुन के प्रभाव यहाँसम्म आउँदा यो चाहिँ मेरो मनमा भएको मान्छे हो भन्ने जस्तो चाहिँ हजुरलाई राजनीतिक हुनु पऱ्यो, जो पनि हुनसक्छ, जो पनि हुनसक्छ।
हजुर जो पनि हुन सक्ने होइन। हजुर हजुर। अब अहिले त्यसरी भनेर भन्नु समग्रमा भन्नुपर्दाखेरि एउटा संसारलाई नै नयाँ कुरा दिन सकेको कारणले स्टिभ जब्स।
हजुर। अनि अब एउटा पुस्तक जुन हजुरलाई पढ्दै जाँदा ठ्याक्कै नाम लिनुपर्दा एउटै मात्रै पुस्तकको नाम चाहिँ के हो त सबैभन्दा मनपर्ने पुस्तक?
ओहो, धेरै किताबहरू पढेको छु। अहिले लेटली आएर त्यो किताबहरूमा एकार्ट टोलेले the power of now भन्ने किताब पढिसकेपछि मलाई त्यसले धेरै प्रभाव पारेको हो।
हजुर
हजुरले एउटा मात्रै भनेपछि मैले त्यो भन्न म बाध्य भएँ।
हजुर हजुर।
अब अर्को सानोमा पढ्दाखेरि साह्रै मन परेको किताब चाहिँ बिपी कोइरालाको बाबु आमा र छोरा।
ए हजुर हजुर। आगामी 10 वर्षमा नेपाललाई हजुरले चाहिँ कस्तो रूपमा चाहिँ विज्ञानको क्षेत्रमा देख्न चाहनुहुन्छ, कति कुन लेभलमा?
हामी अहिले ग्लोबल स्केलमा हेर्ने हो भने नेपाललाई खाना पनि नपुग्ने अथवा खाना हम्मे हम्मे भएको, त्यो भ्याक्सिन जुन अहिले कोभिडको भ्याक्सिनमा चाहिँ हामीले केही पनि लगानी गर्न सकेनौँ होइन, बाहिर भ्याक्सिन बनेपछि हामीले लगेर अरूले दिएको भ्याक्सिन लगेर लगायौँ नि।
हजुर
मैले अहिले NEERI, Nexus Institute of Research and Innovation भनेर हामीले नन फर प्रफिट अर्गनाइजेसन नेपालमा सुरु गरेको छौँ। म अहिले नेपाल जाँदैछु यहाँबाट रिटायरमेन्ट लिएर, र नेपालमा रिसर्चमा, साइन्समा, टेक्नोलोजीमा हामीले अहिलेका युवाहरूलाई संसारकै युवाहरू बराबरै सोच्न सक्ने, इनोभेसन गर्न सक्ने र साइन्समा हामी पनि कम छैनौँ है भनेर भन्न सक्ने अवस्थामा पुर्याउन मन लागेको छ।
हजुर। हजुरको यत्रो वर्ष, अब कति वर्ष हुनुभयो भन्दा पनि यति वर्षको अनुभव पढाइ लिइसक्नु भएको छ, ज्ञान छ नि हजुरको मनमा। अब हजुर चाहिँ अहिले 20 वर्षको हुनुभयो र यो सबै ज्ञान युज गर्न पाउनुभयो भने हजुरको चाहिँ सबभन्दा पहिला चाहिँ केमा सोच जान्छ, के चाहिँ गर्छु भने जस्तो लाग्छ एउटा चाहिँ?
मेरो लागि मैले एकदम राम्रो क्वेसन सोध्नुभयो उत्तमजी, तर मेरो जहाँबाट म जन्मेँ, हुर्केँ, जे जे गर्दै आएँ नि, beautiful.
हजुर हजुर।
I would not change anything. I would do the same thing what I did.
दुःख के हो त?
दुःख हाम्रो मनको कथा हो। दुःख हामीले मनमा हामीले गढाउँछौँ र यो हामी आफैले यसलाई हामी तयारी नभएको अवस्थामा हामीले सोचेको कुरा जस्तो भएन, हामीले कल्पना गरेको जस्तो अरूको व्यवहार भएन भने हामी दुःख हुने रहेछौँ भनेको त्यो मनले बनाएको कुरा हो दुःख। र अर्को कुरामा हजुरलाई दुःख हुनु भनेको भगवान्ले हजुरलाई अझै मजबुत बनाउनलाई खोज्नुभएको समय हो। अब यसमा अलिकति भन्छु है समय लिएर। हजुरलाई जिन्दगीमा दुःख हुँदै भएन भने, सुख मात्रै भयो भने हजुर कहिले पनि बन्नुहुन्न। म यो ग्यारेन्टीका साथ भन्छु, यदि कसैको जीवनमा भनेको कुरो पुग्दै गयो पुग्दै गयो पुग्दै गयो भने त्यो मान्छे बलियो, साहसी अथवा दह्रो मान्छे कहिले पनि बन्दैन। किनभने त्यो मान्छेलाई त्यो दुःख भनेको के रहेछ नि, हामीले मसल बिल्ड गर्ने रहेछ क्या। त्यसो भएको हुनाले दुःख भनेको अति आवश्यक कुरा हो, मनको कथा हो। मनको कथालाई दुःख, यो दुःख होइन, यो चाहिँ सिक्ने अवसर हो भन्यो भनेदेखि दुःख चाहिँ राम्रो कुरा हो। अहिले हजुरले भनेपछि यति भने।
अब हजुरको यात्रा के हो त?
अबको यात्रा खोजी, तर त्यो रिसर्च साइन्सको होइन, त्यो रिसर्च अध्यात्मको, त्यो रिसर्च जीवनको। र म त्यसमा अलिकति भन्छु। मन्रे बेमा व्हेल वाच गर्न गएको एउटा सानो सिपले चाहिँ हामीलाई 1-1.5 घन्टा पेसिफिक ओसनमा लग्यो। निलो समुद्र छ, 1-1.5 घन्टा त्यहाँ पानी बाहेक केही पनि देखिँदैन। मन्रे बे पनि पछाडि परिसक्यो। अनि त त्यो हम्प्याक व्हेलहरू एकदम महाको चाहिँ त्यो सानो सानो थुम्को नै देखिने हम्प्याक व्हेलहरू त उता अलास्काबाट तल जान लागेका रहेछन्। उनीहरू चाहिँ विन्टरमा तल जाँदा रहेछन्, समरमा माथि जाँदा रहेछन्। त्यत्रो अजङ्गको व्हेल हरेक समरमा दक्षिणबाट उत्तर जान्छ, उत्तरबाट दक्षिण जान्छ। त्यसलाई खाना कसले पुर्याएको छ? त्यत्रो अजङ्गको जरी त्यो तालिम कसले दिएको छ? कसले भन्छ कि तिमी समरमा तल उत्तर जाऊ, उता जाऊ? त्यही त्यो पानी जहाजमा मलाई महसुस भयो कि ओहो, यो त मैले ओहो मेरो जागिर, ओहो मेरो छोराछोरी, ओहो मेरो घर भाडा, यताउता भनेर सोचेको छु। संसार त यत्तिकै चलेको छ। अनि त्यो पानी जहाज जब बिस्तारै आयो, चराहरू, त्यो चराहरू त्यो पानीमा त्यो माछा ट्याप ट्याप टिपेर खाएको छ। त्यसलाई कसले तालिम दिएको छ? चराको फुलको त्यो चराको अन्डा जस्तो फ्रजाइल कुरा केही पनि हुँदैन, फ्याट्ट अलिकति हाइटबाट खस्यो भने फुट्छ। त्यो चराको बच्चाबाट चरा जन्मिएको छ। माथि गयो, बाहिर सोरमा आइसकेपछि त्यो सी लायनहरू हुन्छ, त्यो आधा पखेटा जस्तो आधा खुट्टा जस्तो भएको उहाँ उहाँ गएर कराएको छ, त्यसको पनि पुर्याएको छ, त्यसको जेनेरेसन टु जेनेरेसन चलिरहेको छ। भनिसकेपछि मलाई एकदम एउटा प्रश्न मेरो उब्जियो, who am I? Who am I? How did I come? बा आमाको संसर्गबाट त्यो ट्रिलियन्स अफ स्पर्मबाट एउटा ओभममा गयो, त्यो जाइगोट बन्यो, त्यो बच्चा जन्म्यो, त्यो तर आत्मा त कहाँबाट आयो? अनि त्यसपछि सोच्न थालेँ, यो त अनन्त धेरै अगाडिदेखि बुढा हजुरबा, बुढा हजुरबाका पनि बुढा हजुरबा जन्मनुभयो, म जस्तै हुनुभयो, उहाँका नि पिर व्यथा भए, बिहा गर्नुभयो, सन्तान भए, जानुभयो। भनेपछि त यो चक्र त चलेको चलै चलेको चलै चलेको चलै छ। अनि अघि हजुरले सुरुमा भन्नुभएको थियो नि, बेलुका सुतेर बिहान उठ्दाखेरि त ओहो नयाँ जीवन, एकदम हो नि। हामी त वास्तवमा हामी निन्द्रामा त हाम्रो त मृत्यु बराबर हो, हामीलाई केही पनि थाहा छैन नि, होइन? अनि त्यसपछि त्यो बेलामा त्यो मृगौला कसले चलाएको छ, फोक्सो कसले चलाएको छ, यो मुटु कसले चलाएको छ? अहिले त के लाग्न थालेको छ उत्तमजी भने, मैले खोज भने अहिले त यो त कसैले कन्सपायर गरिरहेको छ, कसैले हामीलाई चलाइराखेको छ। किनभने यो संसारमा, यो ब्रह्माण्डमा लाइफ, यो जीवन चक्र चलाउनु छ, त्यसैको रूपमा हामी आइरहेका छौँ। हजुर एउटा रूपमा हुनुहुन्छ, म एउटा रूपमा छु। अस्ति भर्खर एउटा 13 वर्ष हामीले पालेको माया डगलाई हामीले पुट डाउन गऱ्यौँ। एकैछिन अगाडि भरभराउँदो जीव उत्तिखेर 30 सेकेन्डमा त्यो विलुप्त भयो। हाम्रो नियत पनि के हो र? हामी पनि केही फरक छैनौँ। त्यसो भएर यो के हो, भगवान् के हो, जीव के हो, यो के हो, किन आएको हो, यसबाट पाउने कुरा के हो? मलाई चाहिँ अब त्यो वेद, त्यो पुराण, ती महाभारतका कथा, त्यो कंस, त्यो कृष्ण, हामीभित्र भएको राधा तत्त्व, त्यो गोपी तत्त्व, सबै कुराको चाहिँ अध्ययन, मनन, चिन्तन गर्न मन छ र आफूले जानेको विज्ञानलाई लगेर त्यहाँ रिसर्च गर्ने, गराउने, युवाहरूलाई भोलि 10 वर्षपछि हामी जस्तो ए मलाई पिएचडी गर्न मन लाग्यो, ए मलाई रिसर्च गर्न मन लाग्यो, म अमेरिका जानु पर्यो, होइन, नेपालमै हामीले गर्नुपर्छ, गर्न सक्छौँ भनेर गराउने भन्ने त्यो एउटा सपना छ।
नेपालमा केही सोच बनाउनु भएको छ?
अहिले मेरो म बा आमा मेरो 90 र 87 वर्षको बा आमा हुनुहुन्छ, उहाँहरूसँग बस्ने, उहाँहरूको जीवनलाई अलिकति सहजीकरण गर्ने मेरो प्राइमरी उद्देश्य त्यो हो। त्योभन्दा बाहेक अघि मैले निरीको कुरा गरेँ, निरीमा गए, निरी मार्फत हामीले केही रिसर्चहरू गरेका छौँ। अघि हजुरलाई मैले विद्यार्थीहरूलाई हामीले कसरी इन्करेज गर्न सक्छौँ भन्नेमा हामीले हाई स्कुलका विद्यार्थीहरूलाई 20-20 हजार रुपियाँ दिएर त्यो 20,000बाट 21,000 कसरी बढाउन सक्छौ, 25,000 कसरी बढाउन सक्छौ भनेर एउटा सानो पाइलट प्रोजेक्ट दुईवटा हाई स्कुलमा सुरु गरेका छौँ। त्यो काम सुरु भएको छ। घाटा लाग्यो भने घाटा हाम्रो, नाफा भयो भने नाफा तिमीहरूलाई भनेर हामीले पैसा आफ्नो पकेट मनीबाट झिकेर त्यो सुरु गरेका छौँ। त्यसलाई एक्सप्यान्ड गर्न सकियो भने राम्रो हुन्छ जस्तो लागेको छ। यस्तै यस्तै कार्यक्रमहरू गर्दै अगाडि बढ्दै गर्ने विचार छ।
हजुरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हजुर, आजको कार्यक्रममा यहाँको अमूल्य सुझाव, सल्लाह र समय सान्दर्भिक कुराहरू चाहिँ राखिदिनु भयो। यहाँको लागि पनि यहाँलाई धेरै मनैदेखि धेरै धेरै धन्यवाद छ। यहाँको उपस्थिति पक्कै पनि समाजको लागि केही प्रेरणा हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आजको कार्यक्रम अब अन्त्य गरौँ होला। आज हजुरलाई केही भन्नु छ?
हुन्छ,
केही एउटा मैले सोध्नै बिर्सेँ हजुरलाई र हजुरले भन्नै बिर्सेँ भन्नेको कुरा केही छ मनमा छोटो एक मिनटमा?
होइन, धेरै कुरा गऱ्यौँ, धेरै कुरा सहज तरिकाले गऱ्यौँ।
हजुर,
उत्तमजी, हजुरलाई धेरै धन्यवाद यो समयको लागि, यो अवसरको लागि, र सनी सगरमाथा समाजप्रति पनि म कृतज्ञ छु। र अब जाँदा जाँदै हामीले कुराहरूमा एकदम सहज तरिकाले आएको छ, तर विशेष गरेर विज्ञान, अध्यात्म, हाम्रो समाज, हाम्रो मानसिक स्वास्थ्य केही कुराहरू छन्। यी सेरोफेरोमा पछि पनि कुनै अनौपचारिक रूपमा भेट भएको बेलामा कुराहरू अगाडि बढाउँला र फेरि पनि यस्तै कुरा गर्न पाइयोस् हजुरसँग।
पक्कै पनि
त्यसैको
पक्कै पनि हजुरलाई यो यति समयको लागि फेरि पनि धन्यवाद। नेपालको यात्रा शुभ रहोस्।
धन्यवाद उत्तमजी।
हस्, thank you very much.
हजुर, धेरै धन्यवाद। हस्, thank you.
हस् हस्, सक्यो भाइ।